म के अरे, म तपाईँसँग
म पनि डराउँदिनँ, म पनि डराउँदिनँ। के गर्ने तपाईँले मुद्दा चलाउनु हो? तपाईँ मलाई मुद्दा चलाउनु हो? I am ready. म आतङ्ककारी सम्झिनु भयो? उहाँले के सम्झिनु भयो मलाई? उहाँले के हो जड? उहाँले यसको जवाब दिनुपर्छ।
मलाई किन हात हालेको? मलाई किन हात हालेको?
क्यामेरा डाउन भित्र भनेको त पक्राउ गर्नु खोजे जस्तो भयो। मैले मेरो क्यामेरा उहाँहरूले पक्राउनु दिन्न। मैले यहाँ आइडेन्टिटी कार्ड पनि लगाएको थिएँ, क्यामेरा पनि लिएको थिएँ।
र तपाईँले सिकाउनु पर्दैन। होइन, तपाईँले सिकाउनु पर्दैन।
मलाई पनि सिकाउनु पर्दैन। तपाईँले मलाई सिकाउनु पर्दैन।
तपाईँले पनि मलाई सिकाउनु पर्दैन। पोखरामा अपिल त्रिपाठी जस्ता पत्रकारका क्यामेराम्यान कुटियो, त्यस्ता ओमवाल सन्देश बराल जाँदा के हुँदो र?
खास गण्डकी छड्केको लोगो देखेपछि प्रहरीलाई रिस उठेर, प्रहरीलाई ज्वरो आएर प्रहरीले कुटपिट जुन हिसाबले गरेको थियो, 2 हप्ता बितिसक्यो। 2 हप्ता बितिसक्दाखेरि प्रहरीले यो कास्की प्रहरीले गर्ने छानबिन के भयो भनेर आज म आएँ। पूर्वपक्षलाई कारागार चलान गरेन। यदि गरेन भने अन्यत्र त पक्राउ पुर्जीहरू छन्। रवि लामिछाने यहाँबाट अदालतबाट निस्किने बित्तिकै फेरि पक्राउ पर्छन्, यो त कन्फर्म छ।
अदालतको परिसर जस्तो बाहिरबाटै त्यहीँबाटै उहाँलाई
पक्राउ गरिन्छ।
मैले के जड गरेको छु? मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु मैले? म त 27-28 वर्ष पत्रकारिता गरेको छु। आजसम्म उहाँले आचार संहिता सिकाउने डिएसपीको वर्दी खोलेर इन्स्टिच्युट खोल्न आउनुहोस्, म सिक्न आउँछु।
अब अरू जिल्लाहरूबाट पनि त्यसरी नै पक्राउ पुर्जी जारी हुँदाखेरि चाहिँ सबै जिल्लाहरूमा 90 90 90 दिन बस्नुपर्ने अवस्था पनि हुन्छ। त्यसो भयो भने त 1 वर्षभन्दा बढी समय त हिरासतमै जाँदो रहेछ।
कानुनलाई दुरुपयोग गरेर यस्तो गर्न पाइन्छ?
बाँडेर खाए भनेर जसलाई इङ्गित गरेका छन् ऊ त क्याबिनेटमा छ नि।
प्रधानमन्त्रीलाई त तान्न सक्थ्यो नि त रविजी।
सूर्यदर्शनका बचतकर्ताहरूको विषयमा पैसा फिर्ता गर्नु पर्दैन, उनीहरूले न्याय पाउनु पर्दैन।
यो अपिलजी राज्य किन भन्छ? के राज्यले खोल्न दिएको होइन सहकारी?
यो त रेप केस हो। यो त कहिले कोहीले भनेछन् 18 वर्ष जान्छ भनेछन्, कोहीले 14 वर्ष भनेछन् सर। अन्याय हुँदाखेरि मलाई न्याय हेरिदिनु मान्छे कोही पनि पाइनँ सर। मैले दिनभरि बाला बोकेर बेलुका ल्याएर खुवाउने छोरो हो सर।
आमा, तपाईँ त्यति बेला भक्कानो छोडेर रुनु भएको थियो, अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले त एकदम खुसी छु। म हजुरहरूले गर्दाखेरिमा मेरो छोरो पनि बाहिर आउन पायो।
यदि हजुरहरूको साथ हुन्थेन भने त सायद अझै 8 वर्ष जति त अझै पनि बस्नै पर्थ्यो म।
तपाईँहरू जबरजस्ती गर्ने हुनुहुन्छ बरु यहाँ।
ए हो, त्यस मारवाडीलाई मुद्दा चल्छ।
जबरजस्ती।
मारवाडीलाई मुद्दा चल्छ। अधिकतम 5 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद वा दुवै भनेर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। केही दिन अगाडि रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङमा खटिएका गण्डकी छड्केका सञ्चारकर्मी राजकुमार माझीमाथि कास्की प्रहरीले नियत राखेर घेरा हालेर बीच बाटोमा निर्घात कुटपिट गरेर हस्पिटलसम्म जानुपर्ने स्थितिमा पुर्याएको थियो। प्रत्यक्षदर्शीका अनुसार गण्डकी छड्केको लोगो देखेपछि कास्की प्रहरी थप जाई लागेको थियो। कहिलेको के रिस हो थाहा छैन। यस विषयमा हामीले कास्की प्रहरीको गम्भीर ध्यानाकर्षण गराएका थियौँ। त्यो बेलामा कास्की प्रहरीका प्रवक्ता डिएसपीले यो विषयमा छानबिन गर्ने र के देखिन्छ त्यसलाई सार्वजनिक गर्ने, दोषीलाई कारवाही गर्ने बताएका थिए। यो भनेको 2 हप्ताभन्दा बढी समय बितिसक्यो। यो बिचमा छानबिन के भयो? छानबिन सकियो कि सकिएन? कहिले सकिन्छ छानबिन? कि छानबिनै भएन? सबैभन्दा पहिला विषयको सुरुवात यहाँबाट गरौँ। त्यसपछि कास्की प्रहरीले रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङ गर्न फिल्डमा खटिएका सञ्चारकर्मीहरूमाथि निरन्तर गरिरहेको ज्यादतीको विषय प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला राजकुमार माझीको विषयबाट आजको सुरुवात गरौँ।
पत्रकारमाथि के गरेको तपाईँहरूले? यो पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
प्रश्न जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु म। 2 हप्ता जस्तो अगाडि कास्की प्रहरीले ताकेर गण्डकी छड्केका सञ्चारकर्मीमाथि, मिडियामाथि जसरी आक्रमण गरेको थियो, प्रहरीले घेरा हालेर मिडियाकर्मीलाई जसरी कुटपिट गरेको थियो, गण्डकी छड्केको लोगो देखेपछि प्रहरी जसरी जाई लागेको थियो, त्यो विषयमा इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने र त्यसको सत्यतथ्य बाहिर ल्याएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने भनेर यो जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत नेपाल प्रहरीका डिएसपी बसन्त कुमार शर्माले बताएका थिए। यसभन्दा अगाडिको 2 हप्ता अगाडिको कार्यक्रममा हामीले त्यो विषय प्रस्तुत गरेका थियौँ। 2 हप्ता बितिसक्यो। 2 हप्ता बितिसक्दाखेरि प्रहरीले यो कास्की प्रहरीले गर्ने छानबिन के भयो भनेर आज म आएँ। कास्की प्रहरीले छानबिन समिति बनाएको छ, छानबिन समिति बनाएको छ, तर छानबिन सकिएको छैन भनेर आज बसन्त कुमार शर्मा डिएसपीले बताएका छन्। बसन्त कुमार शर्मा यस कार्यालयका सेकेन्ड म्यान हुन्, सूचना अधिकारी प्रवक्ता समेत हुन्, प्रहरीका डिएसपी हुन्। डिएसपी बसन्त कुमार शर्माको संयोजकत्वमा मिडियाकर्मी राजकुमार माझीमाथि भएको प्रहरीको कुटपिट, घेरा हालेर प्रहरीले जुन हिसाबले कुटपिट गरेको थियो त्यस विषयमा छानबिन गर्नको लागि डिएसपीको संयोजकत्वमा समिति बनेको, समितिले काम गरिरहेको, समितिले अहिले बयान लिने काम गरिरहेको, त्यसको रिजल्ट आइ नसकेको भनेर अहिले भर्खरै मैले जानकारी पाएँ। भर्खरै जिल्ला प्रहरी कार्यालय कास्कीबाट म फर्केको छु र यो विषय कहिले टुङ्गिन्छ, मतलब छानबिन कहिले सकिन्छ भनेर भन्दाखेरि अबको बुधबार, आउने बुधबारसम्ममा छानबिन सकिन्छ र रिजल्ट आउँछ। छानबिनमा के देखियो सार्वजनिक गर्छौँ र दोषीलाई कारवाही गर्छौँ भनेर डिएसपी बसन्त कुमार शर्माले बताएका छन्। यसो त टाइमिङको हिसाबले त्यो भिडियोमा प्रश्न छ, तथ्यहरूले प्रश्न बताइरहेका छन्। मिडियाकर्मी देखेर खास गण्डकी सड्केको लोगो देखेपछि प्रहरीलाई रिस उठेर, प्रहरीलाई ज्वरो आएर प्रहरीले कुटपिट जुन हिसाबले गरेको थियो यस विषयमा छानबिन गर्नको लागि अबको बुधबार यसको रिजल्ट आउँछ भनेर प्रहरीले बताएको छ। प्रहरीले आफूमाथि छानबिन गर्नुपर्नेछ, प्रहरीले अरूमाथि छानबिन होइन, प्रहरीले आफ्ना कर्मचारीमाथि छानबिन गर्नुपर्नेछ, आफ्ना प्रहरी कर्मचारीमाथि छानबिन गर्नेछ। भनेपछि यो दुधको साँची बिरालो हुँदाखेरि रिजल्ट के आउँछ भन्ने कुराको अनुमान त छ, तर अहिले नै फेरि यति धेरै कुरा नगरिहालौँ, बुधबारसम्म प्रतीक्षा गरौँ, प्रहरीको छानबिनले के देखाउँछ हेरौँ, तथ्यहरूले के देखाउँछन्, त्यसपछि त्यसको सन्तुलन कति मिल्छ भनेर जाँच गरौँला। डिएसपीको अहिले इन्टरभ्यूलाई पनि मैले भनिनँ, किनभने यो कामै छैन, यो फगत औपचारिकता, मैले सोध्ने डिएसपीले यो हुँदैछ भनेर भन्ने। अब जो प्रतिवेदन आउँछ त्यो प्रतिवेदनले के देखाउँछ र तथ्यहरूले के देखाउँछन् त्यसको तारतम्य मिल्छ कि मिल्दैन, यो मात्रै प्रतीक्षा गर्ने हो। त्यसको लागि बुधबारसम्म प्रतीक्षा गरौँ। छानबिन गरेन भने के हुन्छ? छानबिन गरे पनि छानबिन आफ्नो अनुकूलतामा मात्रै गर्यो भने के हुन्छ? र विषयलाई यसै राफसाफ जसले हान्यो त्यसले जान्यो बनाउन खोज्यो भने के हुन्छ? सकिन्छ? यदि प्रहरीले त्यसो गर्यो भने के हुन्छ? सकिन्छ? प्रहरीले मतलब राज्यले त्यसो गर्यो भने सकिन्छ? सकिँदैन, सकिँदैन। यो विषय लिएर यदि राज्यले त्यसो गर्यो भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत जानेछौँ। अन्तर्राष्ट्रिय क्षेत्रको कहाँ गएर उजुरी गर्नुपर्छ र कहाँ प्रमाण पेश गर्नुपर्दछ भन्ने कुरा बुझेका छौँ। त्यो कुरा अहिले नभनिहालौँ, प्रहरीलाई थाहा छ कहाँ उजुरी गर्नुपर्छ, प्रहरी कहाँ जान्छन् र कहाँ कहाँ उजुरी गर्नुपर्छ, कहाँ कहाँ प्रमाण पेश गर्नुपर्छ, यो हामीले राम्रोसँग बुझेका छौँ। यो प्रकरण पछाडि र अगाडि पनि रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङमा खटिएका सञ्चारकर्मीहरूमाथि प्रहरीले निरन्तर रूपमा दुर्व्यवहार, अवरोध लगायतका कार्यहरू गर्दै आइरहेको थियो। प्रहरी मात्रै पनि भएको थिएन यो कार्य। प्रदर्शनकारीहरूबाट, रवि लामिछानेको पक्षमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूबाट पनि सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। जनतालाई सुसूचित गर्ने कार्यमा खटिएका सञ्चारकर्मीहरूलाई अवरोध गर्ने र दुर्व्यवहार गर्ने कार्य गरिएको छ। यो सञ्चारकर्मीलाई दुर्व्यवहार गरियो अथवा कसलाई दुर्व्यवहार गरियो, यो कुरा सञ्चारकर्मीलाई दुर्व्यवहार गरियो भन्नुको अर्थ यो प्रेस स्वतन्त्रतासँग मात्रै जोडिँदैन, यो अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएको विषय हो। अभिव्यक्ति स्वतन्त्रता भनेको यो मात्र पत्रकारको अथवा सञ्चारकर्मीको विषय होइन, यो आम नागरिकको विषय हो। त्यसकारणले यो मुद्दा संवेदनशील मुद्दा हो। अर्कोतर्फ यो पत्रकार सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो भन्ने होइन, यसभन्दा अगाडिका थुप्रै कार्यक्रमहरूमा हामीले सर्वसाधारणमाथि कास्की प्रहरीले के के गरेको छ, के के गरेको थियो विगतमा, के के गरेको छ भन्ने कुराको विषयमा रिपोर्टिङ गरेका छौँ कैयौँ पटक। अहिले पनि इन्टरनेटको अर्काइभमा हेर्न सकिन्छ। सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो, कुटपिट भयो अथवा के भयो भनेर होइन, आम नागरिकमाथि प्रहरीले दुर्व्यवहार गर्दा, कुटपिट गर्दा, थुन्दा, बिना कसुर थुन्दा हामीले आवाज उठाउने गरेका छौँ। प्रेस स्वतन्त्रता हनन हुनु भनेको अभिव्यक्ति स्वतन्त्रता समेत हनन हुनु हो। त्यो हनन भनेको पत्रकारको मात्र हुने होइन, आम नागरिकको पनि हुने हो। यस पछाडि केही दिन अगाडि मात्र जिल्ला प्रहरी कार्यालय कास्कीको मूल गेट अगाडि कास्की प्रहरीले एकजना सञ्चारकर्मी सन्देश बरालको क्यामेरा डाउन गर्न लगायो र भित्र हिँड भन्यो। के कारणले? भिडियो खिचेको कारणले। सञ्चारकर्मीले भिडियो नखिचेर प्रहरीले जसरी गला त खिच्दैन, खिच्ने त भिडियो नै हो।
क्यामेरा डाउन गरेर भित्र ल त बाहिर बस्नु नि त।
तिनजना
तपाईँहरूलाई हामीले केही भनेकै छैन, उसलाई हाम्रो कामले बोलाइरहेको छ अफिसमा, तपाईँ पछि पछि किन बाहिर गएर बस्नुहोस्।
तपाईँसँग को क्यामेरा तपाईँ अफिसमा आउनु।
क्यामेरा राख्नु।
तपाईँहरूले कान सुन्नुहुन्न र किन चर्च बोल्नुभयो?
इन्सपेक्टर साहबलाई के भयो?
के रे?
मलाई किन हात हालेको? मलाई किन हात हालेको? खिच्न नपाउने कार्ड लाछ पुरै, क्यामेरा छ, हात हाले हाले। हामीलाई किन हात हालेको? कार्ड लाख, क्यामेरा छ, सबै छ। पत्रकार त भेला बसेन नि त, ड्युटी हो नि त यो त हाम्रो त।
पत्रकार भेला होइन, प्रहरीले यो व्यवहार गर्ने मान्छे मिडियासँग,
ड्युटी गरिसक्नु
ड्युटी गर्ने बेला क्यामेरा खोज्न आउनुहुन्छ उहाँ।
प्रहरीले यसो गर्न मिल्छ?
अनि हाम्रो क्यामेरामाथि दुर्व्यवहार भयो सर, इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि।
अनि हाम्रो क्यामेरा थुत्नु पर्ने कारण के छ ल भन्नुहोस् त तपाईँले।
केही पनि गर्नु भएको छैन,
अस्ति अदालतमा पनि तपाईँले ब्याक गराउनु भएको, उहाँले आज फेरि यो गर्नुहुन्छ। यो अलि भएन कि तपाईँहरू रिपोर्टिङ गर्नु त पाउनु पऱ्यो नि सर।
ठिक छ, केही छैन, जानु त भइहाल्यो नि त। रिपोर्ट दिएकै छौँ त हामी,
रवि लामिछानेको अनुहार देखेर तपाईँहरूलाई कारवाही हुन्छ भने डर हो कि माथिको आदेशै त्यही हो कि भन्नु न बरु सिधै।
त्यो हो भने भन्नु न बरु, हामी नखिच्दिउँला नि त।
हाम्रो
रवि लामिछानेको अनुहार मिडियामा आउँछ, तपाईँले गाह्रो पर्छ नि, हामी खिच्दिनौँ। ल भन्नुहोस्, साँच्चै हो
माथिको आदेशै त्यही हो भने भन्नुहोस्।
त्यसो?
अनुहार आउँदैन मलाई केही हुँदैन।
अनि किन डराएर आउनु भएको छ मिडियासँग तपाईँहरू?
अनि इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि, यो भएन क्या अलि।
वाइ किन
मलाई वाइको जवाफ मलाई आउँछ, तर म तपाईँलाई जवाफ दिँदैन।
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या
जिम्मेवार तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन,
तपाईँले पनि मलाई सिकाउनु परेन क्या। त्यसो के कुरा गर्नुहुन्छ यार?
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँले उभिनु दिनुहुन्न क्या तपाईँहरू।
देश तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो। र तपाईँले पनि सिकाउनु पर्दैन।
मलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, बुझ्नुभयो
होइन, तपाईँले सिकाउनु पर्दैन हामीलाई। हामी यत्रो लामो समय पत्रकार क्या देश।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन। र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के सिकाउनु? म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो, मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मन परी गर्नु पाइन्छ त पत्रकार भनेर तपाईँले?
मैले के मन परेको छु? मैले के तपाईँले बसेर समात खिच्नु भएको ए के
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्।
सब पूर्वाग्रही राखेर कुरा नगर्नु सर,
गर्नु, के गर्नु, के जड हो? ल के जड भन्नु? मैले के जड गरेको छु?
तपाईँ न्यून खोज्नुहोस् के न्यु खोज्नु?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले?
तपाईँ विवाद नगर्नु
के जड गरेको छु नि मैले?
पूर्वाग्रही गरेर त त्यो
के तपाईँ
तपाईँ मसँग न्यु नखोज्नुहोस्,
गर्नु हुँदैन
पूर्वाग्रही नहुनु सर, पूर्वाग्रही नहुनु।
म डराउँदिनँ तपाईँसँग। तपाईँ मसँग डराउनु, म के अरे, म तपाईँसँग डराउँदिनँ,
सर, पूर्वाग्रही भएर कुरा नगर्नु
म पनि डराउँदिनँ, म पनि डराउनु।
बुझ्नुभयो होइन?
के गर्ने तपाईँले मुद्दा चलाउनु हो?
साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्,
तपाईँ मलाई मुद्दा चलाउनु हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई,
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
बिस्तारै गर्नुहोस्, पाइन्छ तपाईँलाई।
रिपोर्टिङ गर्थे।
घटना कसरी घट्न पुगेको थियो भन्ने विषयमा दुर्व्यवहारमा परेका सञ्चारकर्मी सन्देश बराल, पोखराका पुराना पत्रकार ओम हमाललाई हामीले सोधेका छौँ। ओम हमालले यो बीचमा आफू प्रहरीबाट असुरक्षित भएको समेत बताएका छन् र प्रहरीले पुरानो इगो साधेर आफूमाथि नियत राखेको समेत बताएका छन्। नमस्कार, स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँको क्यामेरा डाउन गर्ने भनियो, त्यो एउटा फुटेजमा देखियो, एकजना इन्सपेक्टर आएर के भएको थियो त्यहाँ, के भएको के थियो, त्यहाँबाट सुरु गरौँ।
त्यो दिनमा चाहिँ रवि लामिछानेलाई रूपन्देहीबाट पोखरा ल्याइँदै थियो। त्यही क्रममा म नि रिपोर्ट बनाउनु पऱ्यो भनेर त्यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि पुगेको थिएँ। त्यसपछि बिस्तारै रवि लामिछानेलाई ल्याइयो। रवि लामिछानेलाई ल्याएपछि उहाँ रवि लामिछानेलाई भित्र लैयो कास्कीको जुन हिरासतमा। त्यस पछाडि चाहिँ हामी त्यहाँ बसिरहेका थियौँ। अब लगभग रवि लामिछानेलाई भित्र लगेको फुटेज पनि खिच्यौँ र अब एकछिन यहाँ बस्नु पऱ्यो भनेर बसेका थियौँ। त्यही बेला त्यहाँ अलिकति उहाँका समर्थकहरू पनि हुनुहुन्थ्यो। प्रहरीले समर्थकहरू जो अब निलो पट्टी बाँधेर आउनुभएको थियो उहाँहरूलाई पक्राउ गर्ने सङ्केत मैले चाहिँ देखिसकेको थिएँ। त्यही बेलामा एकजना सर्वसाधारण भनौँ अथवा कार्यकर्ता को हुनुहुन्थ्यो, उहाँले चाहिँ मोबाइलले गेटको फोटो खिच्नुभएछ। गेटमा पनि कोही थिएन त्यस्तो खिच्न पनि, तर उहाँले रविलाई राखेको ठाउँ भनेर खिच्न चाहनुभयो होला। उहाँले फोटो खिचेको देखिसकेपछि त्यहाँ इन्सपेक्टर सहितको त्यहाँ 10 जना 15 जना प्रहरी हुनुहुन्थ्यो। उहाँहरू सबैले उम्ला ठडाउँदै ओए यता आइज भन्नुभयो। दिदी अगाडि बढ्दै जानुभयो। गेटसम्म त खिच्ने हाम्रो अधिकार पनि भयो, गेट त भित्र मात्रै जान नमिल्ने खिच्न नमिल्ने हो। त्यसपछि गेट बाहिरसम्म खिच्नुपर्छ भनेर म थोरै 2-4 स्टेप अगाडि गएको थिएँ। जसलाई उहाँले थर्काएर बोलाउनु भएको थियो उहाँलाई छोडेर जो इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ गेटबाट सिधै म आउनुभयो। Camera down, camera down, camera down, भित्र राख्यो अनि भित्र इन भन्नुभयो। क्यामेरा डाउन गरेर भित्र इन भनिसकेपछि मैले यस्तो गरेँ,
यसलाई फेरि हेर्नुहोस् त तपाईँले, क्यामेरा डाउन, भित्र इन।
क्यामेरा डाउन भित्र इन भन्नुभयो। क्यामेरा डाउन भित्र इन भनेको त पक्राउ गर्नु खोजे जस्तो भयो। मैले मेरो क्यामेरा उहाँहरूले पक्राउनु दिन्न, मेरो त्यहाँको भिडियो पनि डिलिट गर्नु खोजे जस्तो लाग्यो। त्यसपछि मैले हात यस्तो गरेको भिडियोमै देखिन्छ। उहाँले त्यो क्यामेरा समाउनुहुन्छ भनेर मैले यस्तो गरेर आफ्नो क्यामेरा जोगाएँ।
त्यसपछि क्यामेरा डाउन डाउन भनेर उहाँले मेरो क्यामेरा तल यस्तो गर्नुहुन्छ। अनि मैले यसो गरेपछि अनि उहाँले त्यो क्यामेरा समाउनु पाउनुहुन्न। मैले यहाँ आइडेन्टिटी कार्ड पनि लगाएको थिएँ, क्यामेरा पनि लिएको थिएँ। अब ज्याकेट किन लाएन भन्न पनि सक्नुहुन्छ। अब सबै ठाउँमा ज्याकेट लाउने कुरा चाहिँ हुँदैन होइन। सामान्य परिस्थिति थियो त्यहाँ। कार्ड लगाएर मजाले मेरो मिडियाको कार्ड
पुलिसले चाहिँ तपाईँ पत्रकार हो भन्ने कुरा परिचय खुल्ने अवस्था थियो कि थिएन त्यहाँ?
हातमा मजाले क्यामेरा लिएर बसेको थिएँ, आइडेन्टिटी कार्ड थियो। उहाँले मलाई त्योभन्दा 5 मिनट अगाडिबाटै देख्नुभएको थियो। म मजाले प्रष्ट देखिने गरेर बसेको थिएँ। त्यही पनि मैले केही गरेको नि होइन, उहाँहरूलाई केही भनेको नि होइन, गिजाएको नि होइन, केही पनि गरेको थिइनँ। आफ्नो कर्म जुन भिडियो खिच्ने हुन्छ, हातमा क्यामेरा लिएर यसरी खिचेर मात्रै बसेको थिएँ। त्यति बेलासम्म पनि कार्यकर्तालाई पक्राउ गरेको थिएन कास्की प्रहरीले। उहाँहरू यहाँ पट्टी चाहिँ बाँधेर आउनुभएको थियो। तर के भयो भन्दाखेरि त्यहाँ अब हाम्रो क्यामेरा डाउन गर भनिसकेपछि चर्को आवाज आयो। पत्रकारको क्यामेरा खोज्न मिल्छ, क्यामेरा डाउन गर भनेको के हो, पत्रकारिता नगर भनेको यो पूर्ण प्रेस स्वतन्त्रता भएन भन्ने कुरा पनि त्यहाँ कार्यकर्ताले गर्नुभयो। त्यसपछि भित्रबाट डिएसपी साहब एक्कासी निस्किनु भयो। सिधै डिएसपी साहब कार्यकर्तातिर फोकस हुनुपर्ने ठाउँ हामीतिर आउनुभयो। उहाँले एक हिसाबले भित्रैबाट रिसाएर आस्तो गरेर हामीलाई ब्याक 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 भनेर पछाडि धकेल्नु भयो। त्यस पछाडि अनि हाम्रो रिस लगाएर अनि कार्यकर्ता पक्राउ झ्याप कि झ्याप गरिएको छ, जुन भिडियो तपाईँहरूले देख्नुभएको छ। त्यसै क्रममा त्यो रिस उहाँको बढ्दै गयो। त्यसपछि हमाल दाईमाथि उहाँहरू आक्रमण तरिकाले के के भन्नुभयो।
त्यसपछि तपाईँसँग के भयो? त्यो सार्वजनिक भएको भिडियोमा चाहिँ डिएसपीसँग तपाईँको ठुलै चर्काचर्की परेको देखिन्छ। तपाईँ एउटा लामो समय पत्रकारिता गरेको मान्छे, तपाईँ अलि बढी आवेगमा आएको जस्तो पनि देखिन्छ। के भएको खासमा?
अमित भाइ, त्यो दिन जब त्यो प्रहरीले चाहिँ भाइको क्यामेरा खोस्यो नि, मलाई बडो चाहिँ अनौठो लाग्यो। एकजना प्रहरी अफिसरले गएर क्यामेरा डाउन गर, क्यामेरा डाउन गर, क्यामेरा डाउन गर भनेर जुन हामीभन्दा सानो जुनियर भाइहरूलाई, जो सन्देश भाइलाई चाहिँ जुन दुर्व्यवहार गर्यो नि, त्यसले त सोझै आक्रमण गर्यो, मिडिया मात्रै आक्रमण गर्यो। त्यो सन्देश बरालको क्यामेरामा खोज्ने प्रयास गरेको होइन कि पोखराका पत्रकारहरूको क्यामेरा खोज्न प्रयास गर्यो भन्ने मेरो निष्कर्ष निस्क्यो। अनि मैले त्यसपछि प्रतिवाद गरेँ। मैले के भने अनि ए डिएसपी साहब, हामीले त्यो हेर्नुहुन्छ तपाईँहरू, भिडियो सबै सार्वजनिक छ, त्यहाँ भन्नुहुन्छ डिएसपी साहब पत्रकारको क्यामेरा खोज्न पाइन्छ कि पाइँदैन? तपाईँ सार्वजनिक ठाउँमा पत्रकारलाई क्यामेरा के अरे भिडियो खिच्न तपाईँले किन अवरोध गर्नुभयो भने हामी यही प्रश्न गरिरहेका छौँ। तपाईँले पटक पटक यसरी गरिरहनु किन अवरोध गर्नुहुन्छ? तपाईँहरूलाई चाहिँ के रवि लामिछानेको भिडियो खिच्नलाई चाहिँ सार्वजनिक नगर्नलाई अवरोध गरेर न भनेको छ? त्यो भनेको छ भने भन्नुहोस्, बरु हामी खिच्दैनौँ भनेको छैन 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 भन्नुभयो उहाँहरूले। त्यसपछि यति एलर्जी भएर छ उहाँहरूलाई नि, त्यो पत्रकारहरू त्यो भित्रैबाट उहाँ रेडिमेड माइन्ड अप गरेर आउनु भएको छ। उहाँलाई चाहिँ मैले चाहिँ हेर्नुहोस्, हामी पत्रकार हो, तपाईँहरूले चाहिँ भिडियो नखिच भन्ने तपाईँहरूको ड्युटी हो, हामी जसरी पनि भिडियो खिच्ने हाम्रो दायित्व हो। क्याबिनेटको निर्णय, सरकारको क्याबिनेटको निर्णय 24 घन्टा अगाडि त के अरे परिपक्व हुँदैन भनेर वैधानिक हुँदैन र त एक मिनटमा फोटोकपीसित आउँछ भने हामी त जसरी निकाल्छौँ नि। तपाईँको ड्युटी गर्नुहोस्, हाम्रो हाम्रो ड्युटी गर्नुहोस्, हामीलाई यो नसिकाउनुहोस् भनेको उहाँ त एलर्जी भएर उहाँ त यति आउनुभयो कि तपाईँ नै सबैको जड हो भन्नुभयो उहाँले। अनि मलाई हो एकदम स्पेसल त्यहीँ देख्नुहुन्छ।
समस्याको सबै जड तपाईँ हो भन्नुभयो।
उहाँले किन भन्नुभयो भन्ने कुरा मैले त्यो त्यहाँ चाहिँ मलाई चाहिँ एकदम भएपछि मैले भने तपाईँले मलाई किन त्यो भन्नुभयो, समस्याको जड तपाईँले कसरी देख्नुभयो ल भन्नुहोस्। म एमालेको कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता हो, मैले गैर व्यावसायिक देखाएँ भने भन्नुहोस्, जवाब दिनुहोस् भने चाहिँ उहाँले जवाब दिन सक्नु भएको छैन।
जस्तो हामीले चाहिँ त्यहाँभन्दा अगाडि अहिले जसले क्यामेरा खिचिरहनु भएको छ उहाँलाई चाहिँ कुटपिट भयो भन्यो, घेराहरूले कुटपिट भयो भन्यो, तपाईँ त्यसको त साक्षी पनि हुन्छ, तपाईँले छुट्याउनु पनि भएको हो। पर यो बेलामा त्यो पनि भनिदिनुहोस् त बरु, त्यो पत्रकारले नकुट भन्ने आवाज तपाईँहरूकै हो सम्भवतः।
हो,
पत्रकारमाथि के गरेको तपाईँहरूले यो? पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
त्यो दिन पनि हाम्रो राजकुमार माझी भाइ जो तपाईँको क्यामेराम्यान हुनुहुन्छ, अहिले खिच्दै हुनुहुन्छ, त्यो भाइलाई घोक्र्याउँदै मुन्ट्याउँदै घोक्र्याउँदै मुन्ट्याउँदै गरेर लिएर आएको देखेपछि मैले भेटेँ। अनि ए देखाएको छैनस् क्यामेरा, के अरे भिडियो खिचिरहेको छ पत्रकारहरू देखाएको छैन, रोक, छोड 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 भनेपछि त्यो 3-4 चोटि छोड भनेपछि बल्ल छोड्यो भाइलाई छोड्यो। अनि अब त्यति बेला तपाईँको क्यामेरामै आएर बोल्नु भएको छ, बोलेको छ सन्देश भाइले, यो प्रहरीले ज्यादती गर्यो भनेको छ।
र 30 गतिको जति बेला हामीलाई त्यो जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ दुर्व्यवहार गर्यो, भाइको क्यामेरा खिच्यो, किन गरियो भन्ने भन्दा हिजो प्रहरीको विरोध गरेर अपिलको मिडियामा गएर विरोध गर्ने पत्रकार यही हो भनेर क्यामेरा खोसियो भन्ने निष्कर्ष हो एक मेरो। दोस्रो कुरो,
यहीँनिर है तपाईँले चाहिँ लास्ट टाइम राजकुमारलाई आक्रमण हुँदाखेरि, कुटपिट हुँदाखेरि चाहिँ तपाईँले प्रहरीले नियत राखेर कुटेको जस्तो देखियो भनेर तपाईँले भन्नुभएको थियो। त्यति बेला तपाईँ स्पटमै हुनुहुन्थ्यो, प्रत्यक्षदर्शीको रूपमा तपाईँसँग हामीले बुझेका थियौँ के भएको थियो भनेर। त्यसकै रिस पोख्यो भन्ने हो अहिले?
एक हिसाबले त मलाई पनि टार्गेट गरे जस्तो देखियो।
लास्ट टाइम जिल्ला सरकारी वकिलको कार्यालयमा साँझतिर तपाईँको बैदामको डिएसपीसँग त्यहाँ पनि चर्काचर्की पर्यो,
पत्रकारसँग किन चाहिँ अवरोध गरिरहेको छ भिडियो खिच्नलाई? दिनभर बसेका छौँ नि हामी, उहाँले आफ्नो ड्युटी गर्नुभएको छ, हामीले अवरोध गरिरहेका छौँ
अघि नै के सूचना जारी गर्नु पर्थ्यो तपाईँले भिडियो त?
कि यो निषेधित क्षेत्र भन्नुहोस् तपाईँहरूले, जनतालाई सूचित गराउने कुरामा तपाईँले किन यो अवरोध गर्नु छ?
अघि नै सूचना जारी गर्नुपर्ने आवश्यकता थियो नि त।
रवि लामिछानेको अवस्था के हो तपाईँहरूले जनतालाई देखाउनु पर्दैन?
अनि
दायित्व होइन तपाईँहरूको? मिडियाले देखाउनु खोज्दा तपाईँ किन लुकाइराख्नु भएको छ?
उहाँको सुरक्षामाथि प्रश्न चिन्ह खडा भयो कि अब त तपाईँहरूको एक्टिभिटीको कारणले गर्दाखेरि। अनि
हामी बिहान 11 बजीदेखि बसेका छौँ, जनताले चाहिँ चाहिरहेको छ त
एउटा भिडियो लिनुको लागि के भयो भनेको तपाईँहरू आफै सोच्नुहोस् त ल। पत्रकारले के भिडियो लिनै नपाउने, फोटो लिनै नपाउने हो र?
के? यहाँ जनताले नाराबाजी गरेका छन्, पत्रकारले नाराबाजी गरेका छन्, हुल्लङ्घन गरेका छन्।
के भए उहाँ हात हल्लाएर भुँडी किन्न दिएर चोर तस्करहरूलाई त्यसरी दिन दिनुहुन्छ।
उहाँहरूले हिजो विज्ञप्ति निकाल्नु भएको छ, दुर्व्यवहार भएको छैन भन्नुभएको थियो उहाँहरूले हिजो। आज त देखियो त दुर्व्यवहार गर्नुभएको थियो कि थिएन भने जनतालाई चाहिँ देखाउनु पऱ्यो नि त। रवि लामिछानेले किन मिडियाको अगाडि सार्वजनिक गर्नु भएन उहाँहरूले?
गैरापाटनमा पनि तपाईँको चर्काचर्की पर्यो, उतापट्टि राजकुमार कुटिँदाखेरि तपाईँले छुट्याउनु भयो, त्यो बेलामा तपाईँले पहल गर्नुभयो। यो सबै चाहिँ फेरि तपाईँसँग मात्रै किन चर्काचर्की परिरहेछ भनेर कसैले सोध्यो भने यो प्रश्न पनि गरिदिनुपर्छ होला तपाईँलाई।
पक्कै पर्छ, पक्कै पर्छ। मैले यसबारेमा तपाईँहरूले यहाँ यो त्यो भिडियो हेरेपछि धेरैले के भने, ओ उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो क्या हो सम्म भने। अब कतिपय साथीहरूले ओइ के हो राष्ट्रिय स्वतन्त्र पार्टी गइस क्या त भन्छ क्या। होइन, मैले तपाईँको जिल्ला सरकारी वकिल कार्यालयमा पनि बिहान 11 बजीदेखि बेलुका 6-7 बजीसम्म बसेका छौँ। अघिल्लो दिन चाहिँ
मैले ठ्याक्कै तपाईँलाई के भन्नु खोजेको भने हामीले प्रहरी पूर्वाग्रही भयो, योजनाबद्ध हिसाबले प्रहरी लाग्यो भनेर जसरी भनिरहेका छौँ, त्यस्तै तपाईँ प्रहरीसँग पनि पूर्वाग्रही हुनुभयो कि? किनभने जहाँ पनि तपाईँको लफडा भइरहेछ।
त्यो लफडा होइन, उहाँहरूले त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई दुर्व्यवहार भयो भनेर इजलासमा, कास्की जिल्ला इजलासमा उजुरी परेको छ, मानवाधिकार आयोगमा उजुरी परेको छ। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट पत्रकार त्यही बसन्त कुमार शर्मा डिएसपी साहबले विज्ञप्ति निकाल्नु भएको छ। अनि सर्वसाधारणले त एउटा नेता त हो नि, अभियुक्त भए पनि नेता त हो नि, उहाँको अवस्थाको बारेमा जानकारी पाउनुपर्छ भने हामीले दिनभरि बसेका छौँ। अनि हाम्रो अगाडि बन्द गरेर राति चाहिँ झ्यालढोका बन्द गरेर चाहिँ बत्ती निभाएर हिँड्न थाले, के गरेका तिमीहरूले यो? कम्तीमा तिमीहरूलाई चाहिँ मिडियामा लिएर गए त राम्रै हुन्थ्यो होला, त दुर्व्यवहार पो गरेको कि भन्ने भएको छ, त्यो त तिमीहरूलाई राम्रो हुन्छ भन्ने थियो। अदालतमा पनि तपाईँको चाहिँ इन्सपेक्टर अविनाश जीसिङ के अरे जीसीले आएर यसरी उता जा उता जा हेर्नु सक्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, मिडियामाथि सोझै आएर आक्रमण गर्नुहुन्छ। अनि जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि पनि भाइ सन्देश बरालको क्यामेरा खिच्यो। म त 27-28 वर्ष पत्रकारिता गरेको छु, आजसम्म जनयुद्धको सम्पूर्ण समय पनि म पत्रकारितामै लागेको थिएँ। त्यति बेला मलाई कहिल्यै पनि प्रहरीले पनि रोकेन, आर्मीले रोकेन, कसैले रोकेन, निर्वाध रूपमा कलम चलाएर आएको। आज एउटा रवि लामिछानेको भिडियो खिच्दाखेरि किन प्रहरी अवरोध गर्छ? अनि कुरो के हो भने उहाँहरूले कानुनी प्रक्रिया गरेको कुरोमा हाम्रो आपत्ति छैन, उहाँले गिरफ्तार गर्नु, जे गर्नु, अनुसन्धान गर्नुहुन्छ, हामीले अवरोध गर्नु न, आचार संहिता लोक्दैन। जब पत्रकारमाथि हातपात हुन्छ, राजकुमार के माझीमाथि आक्रमण गर्दा म चुप लागेर बसौँ, सन्देश बरालको क्यामेरा खोज्दाखेरि म चुप लागेर बसौँ, अदालत अगाडि चाहिँ तपाईँको चाहिँ पत्रकारमाथि दुर्व्यवहार गरेका छन् इन्सपेक्टर अविनाश जीसीले, अनि म चुप लागेर बसौँ? सबैले त
एउटा अभिव्यक्तिमा त के पनि सुनियो भने कास्कीका सूचना अधिकारी डिएसपी बसन्त कुमार शर्माले, बसन्त कुमार शर्माको डिएसपीको आरोप छ तपाईँले पत्रकारिताको आचार संहिता पालना गर्नु भएन।
उहाँले आचार संहिता सिकाउने डिएसपीको वर्दी खोलेर इन्स्टिच्युट खोल्न आउनुहोस्, म सिक्न आउँछु। होइन भने ओम हमालले कहाँनिर कति बेला चाहिँ आचार संहिता उल्लङ्घन गर्यो, उहाँको अनुसन्धानमा बाधक हुने अब के बयान लिएको बेला गएर मैले ओए गरेर सोधे पनि छैन उहाँको कुनै पनि। मैले सार्वजनिक ठाउँमा बसेर निषेधित क्षेत्र भए पनि हामीले दुईजनाभन्दा एकजनाभन्दा दुईजना भएर भिडभाड गरेका छैनौँ, नाराबाजी गरेका छैनौँ।
अनि हाम्रो आचार संहिताले के, कुन चाहिँ आचार समितिले, कहाँको आचार समितिले चाहिँ भिडियो नखिच भनेको छ त? उहाँले प्रतिशोध साध्नु भएको छ।
तपाईँसँग प्रतिशोध छ? पुरानो कुनै छ?
एकदम। म तपाईँलाई भन्छु, 74 सालमा विप्लवले सस्तो बजार काण्डमा चाहिँ त्यहाँ के अरे सस्तो बजारमा तालाबन्दी गर्ने क्रममा हाम्रो पत्रकार साथी हुनुहुन्छ आस्था नेपाली, त्यति बेला उहाँको क्यामेरा यसरी समात्नु भएको छ उहाँले।
छोटकरीमा आउनुहोस्।
अनि उहाँले मैले भने नि तपाईँले बसन्त कुमार शर्मा हुनुहुन्थ्यो त्यति बेला, बैदामको इन्सपेक्टर हुनुहुन्थ्यो, बैदामको प्रमुख हुनुहुन्थ्यो।
बसन्त कुमार शर्माले इन्सपेक्टर हुनुहुन्थ्यो।
त्यसपछि उहाँले क्यामेरा समात्नुभयो, ए इन्सपेक्टर साहब तपाईँले यो त गलत गर्नुभयो, सरासर गलत हो, तपाईँले माफी माग्नुपर्छ भनेपछि सस्तो यो शान्ति बन्नेहरूको अपाङ्ग भवन छ त्यहाँ, अब त्यो एक्ज्याक्ट म भन्न सक्दिनँ, अपाङ्ग भवन छ त्यहाँ लगेर उहाँले माफी माग्नु भएको छ। अनि त्यसको प्रतिशोध फेरि पछि पनि जड त्यो दिन चाहिँ मलाई त्यो जड भन्नुको कारण के, उहाँले मलाई के राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता सम्झनुभयो, म एमाले कार्यकर्ता सम्झिनुभयो, म आतङ्ककारी सम्झिनुभयो, उहाँले के सम्झिनुभयो मलाई, उहाँले के हो जड, उहाँले यसको जवाफ दिनुपर्छ। यो यदि उहाँले त्यो जवाफ दिनु भएन भने त उहाँले त मलाई साथी राख्नु भएको छ।
तपाईँले म असुरक्षित भएँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो।
मजाले अहिले पनि त असुरक्षित छु नि म। पुरै पत्रकारलाई उत्तेजित बनाउने अनि खालि किन यो थाहा छैन। एउटा अर्को पनि म भन्छु तपाईँलाई, उहाँहरूलाई यति बेला पोखराको मिडियालाई मतलब छैन, उहाँ एउटा मिसनमा आउनुभएको पत्रकार के अरे अफिसर जस्तो लाग्छ। अहिले रवि लामिछानेको मुद्दामा फोकस भएको छ देश, अन्तर्राष्ट्र पनि। अहिले यति बेला सोझै उहाँहरूको गृहमन्त्री प्रधानमन्त्रीसँग सम्पर्क हुन्छ, यसपछि लन्जु फन्जुहरू यस्तो अपिल सर्पिल ओम हमाल दबल यी बाल मतलब भन्नेतिर उहाँहरू लाग्नु भएको छ। उहाँहरूले मिडियाले यस्तो दुर्व्यवहार गर्नुभएको छ नि, उत्तेजित गराउने, भिड नियन्त्रण गर्नुभन्दा पत्रकारलाई उचाल्ने प्रमोट गरिरहेछ। मानवाधिकार उल्लङ्घन गर, जेसुकै गर, हाम्रा माथि चाहिँ देउता छन्, गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, तिमीले चाहिँ पत्रकारलाई दुर्व्यवहार गर भन्न खोजेको त होला त उहाँहरूले, त्यो त्यही भएर त कारवाही पनि गर्नु। मैले सोधेँ त्यहाँ छानबिन गर्नुभएको छ? छानबिन गरेको छैन। पोखरामा अपिल त्रिपाठी जस्ता पत्रकारका क्यामेराम्यान कुटियो, त्यस्ता ओम हमाल सन्देश बराल जाब त के हुन् र भनेर यिनीहरूले चाहिँ उनीहरूको मनोबल बढेको छ। हेर्नुहोस्, यो नेतृत्वले, राजनीतिक नेतृत्वले यो छानबिन गरेन, यो पटक पटक यसरी चाहिँ प्रहरीलाई छोड्दै गयो भने नि भोलि तिनका कार्यकर्ता कुटिँदाखेरि कसले बोल्ने हो?
समाचारलाई सन्तुलित बनाउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। यो विषयमा हामीले कार्यक्रम प्रसारण गर्दैछौँ, यो विषय कार्यक्रममा समेट्दैछौँ। यसमा तपाईँको कुरा के छ भनेर कास्की प्रहरीका डीएसपी बसन्त कुमार शर्मालाई मैले सोधेँ। सूचना अधिकारी समेत रहेका बसन्त कुमार शर्माले यसमा आफ्नो कुनै कुरा नरहेको, कुनै प्रतिक्रिया नरहेको बताए। कुनै कुरा छैन, कुनै प्रतिक्रिया छैन रे डीएसपी साहबको। यो रवि लामिछाने पक्राउ प्रकरणसँग पोखरामा जे जे भइरहेको छ यो न त अनपेक्षित थियो, न त यो प्रहरीको बसभन्दा बाहिर गएको कुनै अवस्था कहिल्यै पनि थिएन। तर चाहे अवस्थालाई ह्यान्डल गर्न सक्ने क्षमतालाई लिएर होस्, चाहे प्रेस स्वतन्त्रताको सम्मान गर्ने अवस्थालाई लिएर होस्, चाहे प्रहरीले आफ्नो व्यावसायिकता देखाउने कुरामा होस्, कास्की प्रहरी बारम्बार चुकिरहेकै छ। आक्रोशित हुन सक्छन्, आन्दोलित भइरहेका मानिस आक्रोशित हुन सक्छन्, प्रहरीलाई अवरोध गरेपछि सञ्चारकर्मी समेत आक्रोशित हुन सक्छन्, तर त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी डिल गर्ने भनेर प्रहरीलाई तालिम दिएको हुन्छ। प्रहरीले त्यो व्यावसायिकता देखाओस् भन्ने सामान्य सञ्चारकर्मीको एउटा अपेक्षा हुन्छ। रवि लामिछाने पक्राउ प्रकरणको अर्को पाटोमा जाउँ। रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। एक महिनाभन्दा बढी समय बितिसकेको छ। यो बीचमा उनलाई रूपन्देही लगेर ल्याइयो। अस्ति भर्खरै चितवनमा रवि लामिछाने विरुद्ध जाहेरी दर्ता भएको छ। पूरक जाहेरी दर्ता भएपछि अहिले चितवनले पनि अनुसन्धान थालेको छ। त्योभन्दा अगाडि नै काठमाडौँबाट रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। अब गोर्खा मिडिया नेटवर्कमा पैसा गएका, रकम गएका अरू जुन जुन सहकारीहरू जुन जुन ठाउँमा छन् त्यहाँबाट पनि पक्राउ पुर्जी जारी हुने, जाहेरी दर्ता हुने खालका अवस्थाहरू देखिँदैछन्। यसो हुँदाखेरि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको आरोपमा पक्राउ परेका रवि लामिछाने कास्की प्रहरीको हिरासतमा 90 दिनसम्म, अधिकतम 90 दिनसम्म रहन सक्ने कानुनी प्रावधान छ।
यदि कास्की प्रहरीले अनुसन्धान सकेर मुद्दा दायर गरिसके पछाडि अदालतले रवि लामिछानेलाई छाडिदियो, एकछिनलाई मानौ कास्की प्रहरीले छाडिदियो भने अन्यत्रका पक्राउ पुर्जी त छन्। त्यो अन्यत्रका पक्राउ पुर्जीका कारणले रवि लामिछानेलाई अदालतको गेट बाहिरबाट फेरि पुनः पक्राउ गरिने कुरामा दुई मत छैन, यदि छोड्यो भने पनि कास्की प्रहरीले, कास्की अदालतले। त्यसो हुँदाखेरि अन्यत्र जहाँ जहाँ लगिन्छ, जहाँ जहाँबाट पक्राउ पुर्जी जारी हुन्छ, त्यहाँ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउँदाखेरि प्रत्येक जिल्लामा 90-90 दिन रवि लामिछाने बस्नुपर्ने अवस्था हो कि होइन? रवि लामिछानेको हिरासतको बसाइँ कतिन्जेलसम्म लम्बिन सक्छ? यसलाई कानुनले कसरी व्याख्या गरेको छ, कसरी परिभाषित गरेको छ, कानुनी व्यवस्था के छ भन्ने विषयमा हामीले कानुनका जानकार अधिवक्ता हिमलाल पराजुलीसँग सोधेका छौँ। रवि लामिछाने कति समयसम्म पछि पूर्वपक्षका लागि कारागार चलान हुने अथवा धरौटीमा छुट्ने अथवा साधारण तारिकमा छुट्ने त एउटा पाटो छ, तर अनुसन्धानकै लागि देशका विभिन्न जिल्लाहरूमा कति समयसम्म रहन सक्छन् भन्ने विषयबाट विषयको सुरुवात गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर
सबभन्दा पहिला रवि लामिछानेलाई कास्कीमा अनुसन्धानको लागि ल्याइयो, एक महिनाभन्दा बढी समय बितिसकेको छ, अनुसन्धान चलिरहेछ। पछिल्लो समयमा हिजो अस्ति मात्रै चितवनमा जाहेरी दर्ता भयो रवि लामिछाने विरुद्ध। अलि दिन अगाडि काठमाडौँमा पक्राउ पर्ची जारी भयो, त्यहाँभन्दा अगाडि रूपन्देही गएर ल्याइयो। यसरी यी 3 4 4 5 ठाउँहरू जुन छन्, यसरी हेर्दा 90 दिनसम्म पोखरामा कास्कीमा हिरासतमा रहन सक्ने अवस्था छ। अब अरू जिल्लाहरूबाट पनि त्यसरी नै पक्राउ पर्ची जारी हुँदाखेरि चाहिँ सबै जिल्लाहरूमा 90 90 90 दिन बस्नुपर्ने अवस्था पनि हुन्छ। त्यसो भयो भने त एक वर्षभन्दा बढी समय त हिरासतमै जाँदो रहेछ।
धन्यवाद प्रश्नको लागि अपिलजी। कुरा कस्तो हो भने पोलिटिकल इथिक्सको हो, राजनैतिक नैतिकताको कुरा हो। यहाँ पुलिसले चाहिँ कानुनलाई प्रयोग गरेर को दोषी वा निर्दोषी हो भन्ने कुराको लागि सहयोग गर्न अदालतसम्म पुर्याउनको लागि पुलिसले पक्रने कुरा हो। पुलिसले चाहिँ दोषी करार गरेर थुन्ने कुरा त होइन। त्यसैले पुलिसले पक्रियो, अब कति दिन राख्ने भन्ने तपाईँको एउटा जिज्ञासा प्रश्नमा त्यो रह्यो। अब उहाँलाई दुई तिनवटा केसहरू यहाँ भिराउन खोजेको देखिन्छ। उनीहरू अध्ययन गर्दैछन्, छानबिन पनि गर्दैछन्। अब करिब उहाँले अब सुरुमा यहाँ पोखराबाट उहाँलाई लिएपछि पक्राउ गरेपछि फेरि तत्कालै उहाँलाई केही समयपछि रूपन्देही लैयो, सायद 13 दिनका दिन लग्यो जस्तो लाग्छ।
मेरो प्रश्नलाई सटिक बनाउँछु है। कास्कीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ प्रहरीले।
त्यो सक्छ।
अब कास्कीमा एकछिनलाई मानौ यहाँ 90 दिन राख्यो प्रहरीले, त्यसपछि कास्कीको अनुसन्धान सकियो, अदालतले एकछिनलाई मानौ अदालतले छोडिदियो, धरौटीमा छोडिदियो अथवा तारिखमा छोडिदियो, पूर्वपक्षलाई कारागार चलान गरेन।
मैले तपाईँको प्रश्नकै जवाफमा आउँदैछु।
यदि गरेन भने अन्यत्र त पक्राउ पुर्जीहरू छन्, जारी भएर बसेका छन्। रवि लामिछाने यहाँबाट अदालतबाट निस्किने बित्तिकै फेरि पक्राउ पर्छन्, यो त कन्फर्म छ,
अदालतको परिसर जस्तो बाहिरबाटै त्यहीँबाटै उहाँलाई
पक्राउ गरिन्छ। त्यसो भएपछि फेरि अब जस्तो काठमाडौँमा सहकारी ठगीको कसुरमा पक्राउ पुर्जी जारी भएको छ, यहाँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा छ। अब काठमाडौँमा सहकारी ठगीको विषयमा यहाँबाट समातेर अदालतले यदि छोड्यो भने यहाँबाट समातेर काठमाडौँ पुर्याउँदाखेरि फेरि सङ्गठित अपराधपछि सम्पत्ति शुद्धिकरण पनि जोडेर फेरि 90 दिन काठमाडौँमा राख्न सक्छ प्रहरीले। त्यो कानुनले के भन्छ, त्यो सकिन्छ?
कुरा कस्तो हो भने उहाँलाई सुरुमा पक्रिसकेपछि नै जब यो 90 दिनभित्र नै अरू मुद्दाहरू जोडित भएपछि, जस्तो रूपन्देही लयो, काठमाडौँ लयो, भोलि नारायणगढ लाला, अन्त लैजाला लयो भने यो यसको 90 दिनभित्र नै उनीहरू त्यो केस जोडिएर आएपछि मैले त्यो भएर पोलिटिकल इथिक्स भनेको राज्यको पनि इथिक्स हुन्छ नि, राज्यले इथिक्स प्रयोग गरेर गृहमन्त्री भइसकेको मान्छे, यो मान्छे भाग्दैन, बाहिर गएर के अरे विलासिताको जीवन बिताउन छोडेर नेपाल फर्केर आएको मान्छे हो, यो जाँदैन कहीँ, त्यो त प्रमाणित छ, जगजाहेर छ नि।
म अझ तपाईँलाई अझ सिम्प्लिफाई गर्छु।
त्यसैले 90 दिनभित्र नै
90 दिन काठमाडौँमा लगेर राख्न सक्छ कि सक्दैन पुलिसले?
अब यसो यही 90 दिनभित्र यहाँकै यो समयभित्र नै अरू अनुसन्धान गर्नको लागि तानेको हुनाले 90 दिनभित्र नै सबै चाहिँ बुझाउनु पर्ने हो अदालतमा। तर त्यस्तो गर्दैनन् यिनीहरूले, त्यस्तो गर्दैनन्, किनभने
त्यस्तो हुँदैन। भनेको कानुनी हिसाबले काठमाडौँमा लगेर पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अनि सहकारी ठगी जोडेर त्यहाँ जाहेरी परेको छ।
त्यहाँ जाहेरी परेको छ, त्यहाँ जाहेरी परेको छ नि, परेपछि त त्यो मिति त्यहाँ कायम हुन्छ। यहाँ 90 दिन कायम भयो, फेरि अब यहाँबाट ल अब अदालतले छोड्ने आदेश गर्यो, अब बाहिर राखेर पनि अध्ययन गर्न सकिन्छ भनेर चाहिँ अब बोलाउन लग्यो भने
छोड्ने आदेश भयो, काठमाडौँ लगियो। काठमाडौँमा 90 दिन राख्न सक्ने कानुनी व्यवस्था चाहिँ छ होइन?
उसले राख्न सक्छ, छानबिनको लागि सक्छ,
एकछिनलाई मानौ काठमाडौँ जिल्ला अदालतले पनि छोडिदियो, धरौटीमा एकछिन, अब एकछिन राख्न हुने कि नहुने एकछिनमा जाउँला, सक्छ, कानुनी हिसाबले सक्छ।
तर राख्न नहुने हो। मेरो तर्क के हो भने हजुर सक्छ।
काठमाडौँमा पनि अनुसन्धान सकियो, 90 दिन लाग्यो, त्यसपछि चितवन ल्याएर फेरि 90 दिन राख्न सक्छ।
अनि त्यस्तो हुन्छ त्यहाँको एउटा के अरे एउटा के भन्छ भने निरूपण आदेश आउनु पऱ्यो नि त अदालतबाट, यसलाई छोड्ने नछोड्ने, यो मुद्दालाई अगाडि बढाउने नबढाउने भन्ने एउटा आदेश नआइकन
हामी यदिमा भनिरहेछौँ, यदि छोड्यो भने भनेर भनिरहेछौँ, अदालतले छोड्यो।
यदि छोड्यो भने फेरि अर्कोमा पक्ड्यो भने अर्को 90 दिन लागु हुन्छ।
सम्पत्ति शुद्धिकरणमा हो नि 90 दिन राखेर अनुसन्धान गर्न पाउने, अरू मुद्दामा त होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा कास्कीमा अनुसन्धान भइसके पछाडि, एउटा व्यक्तिको सम्पत्ति शुद्धिकरणको मुद्दा एक ठाउँमा अनुसन्धान भइसके पछाडि त्यही व्यक्तिको त्यही समयमा फेरि अर्को ठाउँमा पनि अनुसन्धान गर्नुपर्ने जरुरी हुन्छ। यहाँ कास्की प्रहरीले कास्कीसँग सम्बन्धित मात्रै सम्पत्ति शुद्धिकरणको अनुसन्धान त गर्दैन होला, काठमाडौँमा कमाएको पनि गर्छ होला यदि कमाएको
एज अ होल सम्पत्ति हुन्छ अध्ययन त एज अ होल हुन्छ। जस्तै कास्कीमा कति कति सम्पत्ति त्यो व्यक्तिबाट अब कुन तरिकाले उसले कमायो, लियो, कमायो भन्नुभन्दा लियो, जायज नाजायज कसरी लियो भन्ने कुराको पहिला यहाँ अध्ययन हुन्छ कास्कीभित्रको। त्यसैले त कास्कीभित्रको अध्ययन गरिसकेपछि कास्कीभित्रको अध्ययन गर्दाखेरि उता रूपन्देहीको नपर्ने भएको हुनाले रूपन्देही लानु पर्यो हो नि त। अध्ययन एज अ होल एउटा जिल्लाबाट सबै जिल्लाको अध्ययन हुने होइन, यसमा कन्फ्युजन नहुनुहोस्। पुरा सम्पत्तिको चाहिँ शुद्धिकरण गर्नको लागि उसले फरक फरक जिल्लामा फरक फरक तरिकाले आर्जन गरेको, कमाइ गरेको भन्ने देखियो। त्यसैले त उनीहरूले सङ्गठित अपराध भनेर जोड्न खोजेको छ नि त। त्यसैले त्यो हो भनेदेखि उनीहरू ठाउँ ठाउँमा लाने भए, त्यसो गर्दा दिन लम्बिने, दुःख दिने भए। त्यसो भएर यो एउटा मुद्दामा उहाँलाई पक्रिसकेपछि त्यही 90 दिनभित्र नै यहाँ आदेश नआउँदै उता रूपन्देही उता लगेको हुनाले सबै कुरालाई 90 दिनभित्र नै टुङ्गाउने गरी गृहमन्त्री भइसकेको मान्छेलाई यो भाग्दैन भन्ने चाहिँ एजम्सनको आधारमा न्यायाधीशले, अरूको हातमा हुँदैन है फेरि, यहाँ कुनै राजनीतिक नेताले बोलेर, प्रधानमन्त्रीले, राष्ट्रपतिले, वकिलले बोलेर हुने होइन। न्यायाधीशले विवेकको आँखा प्रयोग गर्यो र यो मान्छे भाग्दैन, यसको सम्पत्ति शुद्धिकरण होस् वा अरू कुनै मुद्दा होस्, ठगी होस्, केही होस्, यसलाई बाहिर राखेर गर्न सकिन्छ भन्ने न्यायाधीशको विवेक प्रयोग गर्यो भनेदेखि उहाँ बाहिर बस्न सक्नुहुन्छ। जस्तै म उदाहरण तपाईँलाई दिन्छु, रिसेन्ट दिन्छु, तपाईँ भुटानी शरणार्थी केसमा गृहमन्त्री नै पक्राउ पर्नु भएन र? एकजना उप प्रधानमन्त्री भएको अहिले जेलमा हुनुहुन्छ, न्यायाधीशको आँखाले के देख्यो उहाँ जेलतिर हुनुहुन्छ, तर गृहमन्त्री भएको मान्छे कता हुनुहुन्छ? काठमाडौँमा गाडी उडाएर हिँडिरहनु भएको छ। भनेपछि यहीँ अहिले भर्खरैको, म पुराना नजिरमा नि गइनँ
त उहाँ विरुद्धको प्रमाणको घनत्व पुगेन होला नि त, उहाँलाई पूर्वपक्षलाई कारागारमै पठाउनु पर्ने लेभलको प्रमाण भेटिएन होला, त्यस कारणले छोड्या होला।
होइन। घनत्व भन्ने कुरा कस्तो हुन्छ भने त्यो प्रमाणहरू भनेको पत्रिकाले वा मैले बोलेर वा कसैले भनिदिएर हुने होइन, त्यो अध्ययन अनुसन्धानले त्यो प्रमाणहरू चाहिँ पुर्याउने कुरा हो। त्यो कुरा त तपाईँ के फाइनलाइज भएको हो त? तपाईँले भुटानी शरणार्थी केसमा उहाँ दोषी होइन, अर्थात् अब भुटानी शरणार्थी केसलाई अध्ययन गर्नु पर्दैन, कसैले छानबिन गर्नु पर्दैन भन्ने लेभलमा पुग्यो हो त?
होइन, उहाँलाई बाहिर राखेर पनि उहाँको हकमा जे प्रमाणहरू भेटिएका छन् जसलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ
हो, रविलाई त्यो गर्न सकिन्छ नि त भन्ने मैले खोजेको के हो भने एउटै समान स्तरको समान प्रकृतिको उहाँहरूले पनि एउटा मान्छे अमेरिका पठाउँदा करिब करिब 27 लाख रुपियाँ लिनुभएको छ, उहाँहरूले पनि यहाँ 10,000 50,000देखि लिएर 1 करोडसम्म जम्मा गरेको, त्यस्तै सालाखालामा त 20-25 लाख 27 लाख जम्मा गरेको। त्यो रकम चाहिँ अब कसरी गयो, कसरी हस्तान्तरण भयो, त्यो पछिको कुरा हो।
तपाईँले भन्न खोज्नु भएको चाहिँ रवि लामिछानेलाई खासमा तपाईँको आँखाबाट कारागार नपठाइकन बाहिर राखेर अथवा हिरासतभन्दा पनि बाहिर राखेर अनुसन्धान गर्नुपर्ने हो भन्न खोज्नु भएको हो।
उहाँलाई कारागारमा अब 90 दिन अर्थात् यो कानुनले तोकेको दिनहरू अरू केसहरूमा ठगीमा भए कति दिन छ, यता कति दिन छ भन्ने तोके अनुसारको त्योमा त्यो राज्यले अनुसन्धान गर्न पाउँछ। त्यसमा हामी बोल्न मिल्दैन, तपाईँ बोल्न नि मिल्दैन, कोही नि मिल्दैन, किनभने हामी यही एक्जिस्टेन्स ल मुनिको मानिस हो। किनभने लले त कसैलाई पनि अपराधमा अनुसन्धान गर्न नपाउने भनेको त हुँदैन, पाउँछ। तर मेरो कुरा कहाँनिर मात्रै हो भने तपाईँले अहिले उठाएकोमा ओहो रविलाई त एक वर्षै चाहिँ ठाउँ ठाउँमा 90 दिन 90 दिन यस्तो 25 दिन 70 दिन हुँदै लगभग 400 दिन थुन्ने भयो, 400 दिन भनेको त 365 दिन कट्यो, एक वर्षै थुन्ने भयो भन्ने सेन्सबाट जुन तपाईँले अहिले प्रश्न गर्नुभएको थियो, मैले के भनेको हो भने उसको स्ट्याटस हेरेर, उसको अवस्था हेरेर, उसले ऊ कहाँबाट आएको हो र उसको भर्खरैको पोजिसन के हो भन्ने हेरेर यो मान्छे भाग्दैन, यो मान्छे देश बाहिर जाँदैन, जति ठुलो अपराध गरेको रहेछ भने पनि यसलाई देशभित्रै थुन्न सकिन्छ भन्ने न्यायालयको आँखामा पर्यो वा न्यायाधीशको आँखामा रह्यो भने।
न्यायालयले भाग्दैन भनेर मात्रै छोड्छ र अरू कुरा पनि छन् नि, भाग्दैन भन्ने लागेर मात्रै छोड्छ र? जस्तो उसलाई ऊ भाग्दैन तर बाहिर बसेर उसले आफू विरुद्धका प्रमाण नष्ट गर्न सक्छ, न्यायिक प्रणालीलाई उसले प्रभावित बनाउन सक्छ, बाहिर राख्यो भने उसले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्छ भन्ने लागेपछि त नभागेर त भाग्ने नभाग्ने कुरा भएन। रवि लामिछाने नभाग्लान्, तर बाहिर निस्किँदाखेरि को हुन् त भन्दाखेरि रवि लामिछाने हुन्, जो गृहमन्त्री भइसकेका मानिस हुन्। भइरहेको अनुसन्धानलाई अदालतमा विचाराधीन जुन मुद्दा छ त्यसलाई प्रभावित बनाउन सक्छन्, प्रमाण नष्ट गर्न सक्छन्, यो चाहिँ हुँदैन, यसलाई चाहिँ हेर्नु पर्दैन।
अलि प्रश्न हजुर धेरै मिलाएर सोध्ने मान्छे हो, तर मैले अलि प्रश्न मिलाउन चाहेँ अझै। यो हजुरको प्रश्न कसरी आउनु पर्थ्यो भने सत्तामा गयो भने उसले नष्ट गर्न सक्थ्यो, त्यसैले सत्ताबाट हटाइयो। सत्ता बाहिर जाँदा सत्ताको पहुँच पुग्दैन, त्यसैले उसले हटाउन सक्दैन भन्ने सेन्समा हजुरले बुझिदिनुहोस् पहिला। किनभने मान्छेले त सत्ताको दुरुपयोग गरेर हटाउने हो।
अनि सत्तामा त आज सत्तामा नभएको अवस्था हो, भोलि सत्ता समीकरणमा थोरै रातारात के भयो भने त फेरि सत्तामा जान सक्ने अवस्था छैन र, त्यो त हुनसक्छ राजनीतिमा।
होइन, अहिले त अब यो सत्ता पक्ष प्रतिपक्ष भनेकाहरू नै मिलेर एउटै बिस्तारामा बसेको अवस्थामा छ, एसआरएम गरेको अवस्थामा छ। त्यसैले उहाँले त्यति चाँडो छोड्नुहुन्न र रविको इन्ट्री तपाईँले त्यो आश गर्नु पनि हुन्न। त्यतातिर त्यो एङ्गलबाट सोधिएको प्रश्न हो भनेदेखि मलाई अलि मिलेन भन्ने लागेको त्यताबाट हो। के छ भने बाहिर बसेर जब ऊ बाहिर बस्छ, पार्टीको अध्यक्ष भए पनि जो भए नि ऊ आम नागरिक जस्तै हो। त नागरिकले पार्टीको अध्यक्ष हुँदैमा सरकारको अन्डरमा रहेका प्रमाणहरू कमजोर बनाउँछ भन्ने आँखाबाट पत्रकारले नै बुझ्नु हुँदैन। त न्यायाधीशहरू त बुझिरहेका छन्। बाहिर बसेर उसले नारा जुलुस गर्न सक्ला, विरोध गर्न सक्ला, होइन, तर चाहिँ प्रमाण नष्ट गर्छ भन्ने कुरा अलि मिल्दैन कि अपिलजी?
यो रासोपाका नेताहरूले पनि अहिले भनिरहेको कुरा के हो भने अनुसन्धान कति गर्नुपर्ने हो गर, आउनुपर्ने कहाँ कहाँ हो आउँछौँ, उपस्थित हुनुपर्ने कहाँ कहाँ हो गर्छौँ, तारिख कहाँ कहाँ धाउनुपर्ने धाउँछौँ, तर बाहिर राखेर गर भनेर जे भनिरहेछ यो तर्क चाहिँ सही छ, कानुन सम्मत छ।
करिब करिब मैले अहिले भनेको पोलिटिकल इथिक्सभित्र रहेर हेर्दा कुरा नजिक छ। किन नजिक छ भने सत्ता पक्षले गरेको कुरा सही, सत्ता पक्षका सांसदहरू गृहमन्त्री भएका मान्छेहरूलाई त्यति ठुलो केस घटाउँदाखेरि बाहिर बसेर अध्ययन अनुसन्धान गर्न मिल्ने कुरा सही हुने, ऊ पनि गृहमन्त्रीको तह त्यही हो तर फरक पार्टी न हो। त्यसैले गर्दा उसलाई बाहिर बसेर अध्ययनको चाहिँ त्यो उसमा ल्याउन मिल्दैन, अर्थात् त्यो भाग्छ, अर्थात् त्यसले प्रमाण नष्ट गर्छ, जुन अगाडि तपाईँले भन्नुभयो। त्यो यो कुरा हो भने यो राजनीतिक इथिक्सभित्र, पोलिटिकल इथिक्सभित्र पर्दैन। ऊ नागरिक हो, हिजो पो गृहमन्त्री हो, पार्टीको अध्यक्ष हो, तर आज भन्नुहुन्छ भने त ऊ त नागरिक हो। त्यसो भएर त नागरिक जस्तै पक्राउ गरिएको छ नि त, नागरिक जस्तै पक्राउ गरेर त्यहाँ राखिएको छ। बाई the way मैले हिजो मात्रै थोरै समय त्यहाँ भेटेको थिएँ। उहाँ चाहिँ उहाँको त्यो निडरता, उहाँको त्यो स्पष्टता र उहाँको त्यो बुझाइ मैले हेर्दा के लाग्छ भने ठिकै हो, छानबिन त सबैले गर्न पाउनुपर्छ, म माथि नै गर्नुपर्छ, तर मलाई छानबिन गर्नेहरूलाई छानबिन कसले गर्ने यो कुरा तपाईँले बोलिदिनु न प्लिज भन्नुभएको थियो मलाई, र मैले आज यो बोलेँ। छानबिन गर्नेहरूले जसलाई छानबिन गर्दैछन् तिनीहरूको बारेमा छानबिन कसले गर्ने भन्ने प्रश्न भयो कि अपिलजी। अलि प्रश्न अलि गरुङ्गो सोध्नु न, हजुरले त गरुङ्गो सोध्ने मान्छे
तिनीहरू सत्ताभन्दा बाहिर जहिले जान्छन् र अहिले थुनामा रहेका मान्छे जहिले सत्तामा पुग्छन् त्यसपछि हुने होला, त्यही त होला।
अब हुने होला होइन, सत्तामै हुँदा नि तिनीहरू त दोषी करार भएर तपाईँ चाहिँ उप प्रधानमन्त्री भएको मान्छे पक्राउ परेको छैन, म नाम किन लिउँ, तपाईँ गृहमन्त्री भएका उप प्रधानमन्त्री भएका मान्छे अहिले फेरि कोही पार्टीकै मान्छेहरूबाट फेरि समानुपातिकमा उलेर मन्त्री बनाएका छन्, यी के तिनीहरू छैनन्? तपाईँ भन्नुहुन्छ भने त सङ्गठित अपराध त त्यहाँबाट भइरहेको छ। तपाईँ नेता लेभलमा मिल्यो भने गठबन्धन, जनता लेभलमा मिल्यो भने अपराध
अरूले पनि ठगेका छन्, अरूले पनि खाएका छन्, त्यस कारणले मैले पनि खान पाउनुपर्छ भन्ने तर्क त हुँदैन होला नि त।
होइन। त्यो कुरा चाहिँ यो हजुरको प्रश्न अलि जिन्युनै हुनु पर्यो भने मैले अहिले पनि माग गरिरहेको छु कि मैले के माग गरिरहेको छु भने हजुरको प्रश्न अलि जेन्युन आओस्।
त्यो किन मैले यसो भने हो भने अरूले ठग्न पर्यो त्यसैले उसले पनि ठगेका छन्, त्यसैले उसले पनि ठग्न पाउनु पर्यो भन्ने कुरा होइन क्या अपिलजी। कुरा के हो भने काम गर्दै जाँदा पोलिसीमा मिस्टेक भएको हुनाले उसले गरेको त्यो त्रुटि देखिएको हो क्या, रविले गरेको त्यो लेभलको त्रुटि नगर्ने, वा म भन्छु उसले त त्रुटि गरेको छ, उसले सहकारी ऐन बनाएको नि केही नै होइन, युवा हो, हिजो चाहिँ जागिर नपाएर अमेरिका पलायन भएको हो।
कानुनको विद्यार्थी भएको हिसाबले, अधिवक्ताको हिसाबले यो प्रकरणमा, रवि लामिछाने प्रकरणमा गलत चाहिँ के भएको हो? केही गलत भएको छ र के गलत भएको छ?
गलत के भएको हो भन्न भन्दा नि उसलाई दुःख दिने नियतले मात्रै, उहाँले त प्रतिशोध भन्नुहुन्छ, जस्तै कानुनी रूपमा 90 दिनभित्र अध्ययन अनुसन्धान गरेर अदालतमा चाहिँ अदालतबाटै आदेश दिएर उहाँको बारेमा उहाँलाई अब थुनामा राख्नुपर्ने भयो भने थुनामा राख्ने, होइन बाहिर राखेर अध्ययन गर्नुपर्ने बाहिर राख्ने भन्ने सम्मको कुरा हो भने सही छ। तपाईँ स्याल देखाएर ऊ स्यालले चाहिँ कुखुरा लाने भयो भनेर स्याललाई गाउँलेलाई स्याल धपाउन लाएर अनि त्यसपछि आफूहरू बाख्राको खोरभित्र गएर वा कुखुराको खोरभित्र गएर बाख्रा र कुखुरा थुत्ने, कानुनलाई दुरुपयोग गरेर यस्तो गर्न पाइन्छ? तपाईँ एकजना प्रधानमन्त्री भइसकेको मान्छेले बोल्छ बुढी गण्डकीमा ती 3 अरब फलानो फलानो फलानोले घुस खाएको भन्छ, एउटा प्रधानमन्त्रीले भन्छ, अरू 3वटा प्रधानमन्त्रीले घुस खाएको भन्छ। अब त्यो प्रधानमन्त्री भइसकेको बेलामा रविजीको त कमजोरी त त्यहीँ भयो, फेरि हुन त गृहमन्त्री हुनुहुन्थ्यो, त्यो त उहाँलाई थाहा थियो। ट्याक्क त्यसलाई पक्रेर ल्याएर स्वास्थ्य चेक गराएपछि यसको स्वास्थ्य नर्मल छ, ठिक छ भन्ने भएपछि अनि त्यसपछि अनि ल त्यसो हो भनेदेखि तैँले यो बोलेको थिइस्, ल तैँले बोलेको तँ दोषी होस् कि ती पहिलाका 3टा प्रधानमन्त्री दोषी हुन् भनेर तिनटैलाई पक्रिया भए, अरूलाई होइन। त्यति गरेर ती 3जना वा 4जना पक्राउ पर्थ्यो प्रधानमन्त्री भएको भए, फेरि अरू कारणले होइन, प्रधानमन्त्री बोलेको कारणले, त्यो पनि औपचारिक कार्यक्रममा बोलेको कारणले। त्यसपछि त के त्यो बुढी गण्डकीमा 3 अरब ती 3 अरबको दरले एबिसी पार्टीका ठुला अध्यक्षहरूले खाएको यो घुस खाएका हुन् भन्ने ती 3टा जान्थे।
हामी त्यस्तो अनुमान, त्यस्तो कल्पना पनि गर्ने कि एकजना कोही पात्र, रवि लामिछाने भन्ने पात्र गृह मन्त्रालयको नेतृत्व गर्छन्, त्यो समयमा उनको क्याबिनेटको प्रधानमन्त्रीलाई उनले पक्राउ गर्नु पर्थ्यो, यो पनि कल्पना गरौँ हामीले।
प्रधानमन्त्री उनको प्रधानमन्त्री थिएन नि त, त्यो बोल्ने मान्छे चाहिँ पहिलाको एक्स प्रधानमन्त्री हो। तपाईँहरू यत्रो बुझ्ने एकदम जेनरल पत्रकार हो तपाईँ त।
अनुसन्धानमा तानिँदाखेरि त
अनुसन्धानमा तान्न मिल्दैन पहिलाको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, यो
पहिलाको प्रधानमन्त्रीलाई भने होइन, बाँडेर खाए भनेर जसलाई इङ्गित गरेका छन् ऊ त क्याबिनेटमा छन् नि।
पहिलाको प्रधानमन्त्रीलाई त तान्न सक्थ्यो नि त रविजीले, उहाँले सक्नुहुन्थ्यो क्या, म भए गर्थेँ।
म अधिवक्तासँग सवाल गरिरहेको छु, तपाईँसँग यहाँ पोखरामा बसेर मैले सवाल गरिरहँदाखेरि पोखराको सूर्यदर्शनका बचतकर्ताहरूको विषयमा तपाईँको बुझाइ चाहिँ के छ त? उनीहरूले न्याय पाउनु पर्दैन, पैसा फिर्ता गर्नु पर्दैन उनीहरूको, जहाँबाट जसरी दुरुपयोग भएको छ उनीहरूले न्याय पाउनु पर्दैन?
यो अपिलजी, राज्य किन भन्छ? फिर्ता दिने कसले? पत्रकारले, वकिलले, कुनै पार्टीको सभापतिले? राज्यले हो फिर्ता दिने। राज्यको नियम अन्तर्गत सहकारी बन्या हो। दुरुपयोग भए पनि राज्य अन्तर्गत भएको छ, सदुपयोग भयो भने कसले खायो भन्ने कुरा त राज्यले कारवाही गर्ने, तपाईँलाई मलाई राम हरि श्याम को को दोषी छ पक्रेर ल्याउने, तिर्ने, तिराउने राज्यको काम हो, दिनुपर्छ राज्यले।
सहकारीको रकम कानुन विपरीत लगेर जसले दुरुपयोग गरे त्यहाँबाट असुल उपर गर्ने हो कि राज्यले ए तिनीहरूले लगे हाम्रो ढुकुटीबाट लौ भन्ने हो?
फिर्ता गर्ने
राज्यले जिम्मा लिने भनेको कसको जिम्मा?
असुल उपर गर्ने त राज्यले प्रक्रिया मिलाएर गर्ने हो, त्यसको लागि त होला नि अनावश्यक रूपमा खाएकालाई के अरे थुन्ने, यी अहिले थुनाउको पक्राउमा परेको यो प्रक्रियामा गएको, तर दिने त राज्यले हो नि, दिने राज्यले हो अपिलजी, नझुक्किनुहोस्। राज्य भनेको त्यही भएर कर तिर्या हो, त्यही भएको हुनाले राज्य बनाएको।
यसलाई अलि अलि सिम्प्लिफाई गरिदिनुहोस् न। अहिले सहकारी ठगीको पीडित बचतकर्ताहरू जो छन् यिनीहरूको पैसा चाहिँ राज्यले फिर्ता गर्ने, असुल उपर गर्ने भनेको आफ्नो प्रक्रिया मिलाएर पछि गर्ने हो।
यस, त्यो गर्ने प्र्याक्टिकल त्यो हो।
प्राक्टिकल कुरा।
तर यिनीहरूले यो बाटो पन्छिने, राज्यलाई जनतालाई रुवाउने, दुःख दिने, भेडाउने, फलानो पार्टी नयाँ पार्टी देख्यौ स्वतन्त्र, देख्यौ फलानो परतन्त्र भन्ने र आफूले गरेको कर्तुतलाई जोगाउने काम गरेका छन्। राज्य राज्य जस्तो हुनुपर्छ, नेता नेता जस्तो हुनुपर्छ।
यो 85 अरब चाहिँ राज्यले पहिला फिर्ता गर्नुपर्छ राज्यको ढुकुटीबाट।
राज्यको ढुकुटीबाट नभन्नु न अपिलजी, राज्यले फिर्ता गर्नुपर्छ जहाँबाट गरे नि। के राज्यले खोल्न दिएको होइन सहकारी? राज्यले खोल्न दिने, जम्मा गर तिमीहरूले सुरक्षित हुन्छ भन्ने, अनि त्यसपछि तिनीहरूले खोल्न दिएको मान्छेले पैसा लिएर भागिदिएपछि त्यहाँ राज्यले नतिरेर उसलाई पक्रेर ल्याउनु पर्यो, उसलाई उसको सम्पत्तिबाट के के गर्नु पर्यो त राज्यले गर्नु।
राज्यले सहकारी खोल भने हो, दुरुपयोग गर भन्नु त भने होइन, सहकारीको रकम झम्पाएर त भने होइन।
अनि दुरुपयोग गर्ने बाटो राखेर किन खोल्न दिएको? दुरुपयोग गर्न सक्ने तपाईँ सहकारीको कुरा गर्नुहुन्छ भने तपाईँ हाँस्नुहुन्छ। सहकारीको रकम कुनै पनि नेपालको सहकारी यसो भन्यो भने नेगेटिभ सन्देश जान्छ कि भनेर म बोल्न नहुने हो, तर म एउटा घुमाएर कुरा बोल्छु। कुनै पनि सहकारीमा राखिएको रकम कसैको पनि सुरक्षित छैन, म यो ग्यारेन्टी साथ भन्न सक्छु।
कार्यक्रममा अर्को विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। झन्डै 1.5 वर्ष अगाडि हामीले यो कार्यक्रममा लमजुङको एउटा विषय प्रस्तुत गरेका थियौँ। लमजुङबाट एकजना वृद्ध दम्पति, एउटा वृद्ध दम्पति कार्यालय खोज्दै रुँदै रुँदै हाम्रो कार्यालयमा आइपुगेका थिए। उनको छोरा बुधराम सुनारलाई जबरजस्ती करणीको आरोपमा पक्राउ गरेर कारागार चलान गरिएको थियो। उनलाई सरकारी मागदाबी अनुसार त्यो बेलामा कम्तीमा 10 वर्ष जेल सजाय हुनेवाला थियो। तर आफ्नो छोरा निर्दोष भएको, छोरालाई फसाइएको भन्दै एउटा दम्पति हाम्रो कार्यालयमा क्यामेरामा बिलौना गर्दै थियो। यसरी 1 मिनटमा हेर्नुहोस् सबैभन्दा पहिला।
आमाले आफ्नो आमाले मुद्दा लेखेर हालिदिनु भयो रहेछ। मेरो छोरो रुँदै रुँदै जेलमा हाल्दाखेरि मेरो मन कस्तो भयो सर। यस्तो अहिले 9 महिना लागिसक्यो सर। मेरो छोरालाई मात्रै एकलोटी लहर करायो होला सर, पिट्न नि पिट्यो होला, हामीलाई देखाएनन् सर, मेरो बुढालाई र मलाई देखाएनन्। पछि त मेरो छोरो मुटु भक्कनिँदै मेडिकल गर्न दुइटैले लिएर जाने बेला आमा म खुसी छु नाते भए आमा भनी भनी गाडीमा चढाएर लगे सर मेरो छोरोलाई। अहिले आज निस्केला नि छैन, भोलि निस्केला नि छैन। ए बुढाबुढी धाछाम धाछाम सर, यो त रेप केस हो, यो त कहिले कोहीले भनेछन् 18 वर्ष जान्छ भनेछन्, कोहीले 14 वर्ष भनेछन् सर, कोहीले 10 वर्ष भनेछन्। मेरो छोराले न खाँदै नखा बिहे पनि लायो सर म माथि। यस्तो अन्याय हुँदाखेरि मलाई न्याय हेरिदिने मान्छे कोही पनि पाइनँ सर। मैले आशा, धेरै आशा छ सर मलाई, जसरी मेरो छोरो निकालिदिनु सर। दिनभरि बाला बोकेर बेलुका ल्याएर खुवाउने छोरो हो सर। अहिले मेरो घरमा कस्तो बिजोग भए भने मलाई मात्रै थाहा छ।
अब हामी बुझ्छौँ यो विषयमा यसको के हो भन्ने कुरा बुझ्छौँ होइन। अब अदालती प्रक्रिया एउटा हुन्छ होइन।
हजुर हजुर,
बाबुआमाले छोरा निर्दोष हो भनेर भन्ने दाबी गर्ने कुरा स्वाभाविक थियो। त्यसो हो कि होइन भनेर हामीले स्वइच्छाले बोल्न चाहे कि पीडित भनिएकी बालिका, उमेर अनुसार बालिकालाई त्यो बेलामा सोधेका थियौँ, के तपाईँमाथि जबरजस्ती करणी भएको हो? बुधराम सुनारले जबरजस्ती करणी गरेका थिए? उनी भन्थिन् होइन।
त्यस्तो केही पनि भएको थिएन। अनि मम्मीहरूले हाम्रो घर परिवारहरूले नराम्रो सोच्नु भएर अनि करारी गरेको हो भनेर त्यस्तो नराम्रो सोच्नु भएर अनि उनलाई अहिले जेलमा हालेको।
तपाईँ छेत्री, उनी सुनार, अनि तपाईँको घरमा चाहिँ यो कुरा एक्सेप्ट नभएर कास्ट मिलेन भनेर अनि मुद्दा हाल्नुभएको हो।
हजुर।
त्यसपछि हामीले यो विषय सार्वजनिक गरेका थियौँ र आज 1.5 वर्ष पछाडि यसको फलोअप लिएर उपस्थित भएका छौँ। 1.5 वर्ष अगाडि रुँदै रुँदै हाम्रो कार्यालयमा आइपुगेकी बुधरामकी आमा यो पटक 1.5 वर्ष पछाडि हाँस्दै हाँस्दै हाम्रो कार्यालयमा बुधराम सुनारसँगै आइपुगिन्। मसँगै हुनुहुन्छ बुधराम सुनार र उहाँको आमा। नमस्कार, स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर, धन्यवाद।
तपाईँ 1.5 वर्ष अगाडि हाम्रो कार्यालयमा आउनुभएको थियो, आज 1.5 वर्ष पछाडि आउनुभयो, बुधराम सुनारलाई सँगै लिएर आउनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ सर।
बुधराम सुनार, तपाईँ कति समय कारागार बस्नुभयो?
2 वर्ष, लगभग 2 वर्ष।
2 वर्ष बस्नुभयो। तपाईँलाई कम्तीमा पनि त्यो बेलामा मैले कागजपत्र हेर्दाखेरि 10 वर्ष कम्तीमा तपाईँ जेल बस्नुपर्ने अवस्था थियो सरकारी मागदाबी अनुसार, सरकारी वकिलले गरेको मागदाबी अनुसार। तपाईँले ती पीडित भनिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोप थियो र तपाईँलाई कम्तीमा पनि 10 वर्ष जेलमा राख्नुपर्छ भन्ने मागदाबी थियो। तपाईँ र हाम्रो भेट आज कसरी हुन पुग्यो यो 1.5 वर्षमा?
अब यसरी भन्नुपर्दा अब हजुरहरूको साथ सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगे जस्तो लाग्छ। यदि हजुरहरूको साथ हुन्थेन भने त सायद अझै 8 वर्ष जति त अझै पनि बस्नै पर्थ्यो म। हजुरहरूले साथ सहयोग गरेर प्रचार प्रसार गरिदिएर कानुनको कानमा पुग्यो र अहिले म यो अवस्थामा छु।
त्यसपछि त्यो कार्यक्रम प्रसारण भइसके पछाडि के भएको थियो? म अलिकति अपडेट छैन, के के भयो त्यस पछाडि भनिदिनुहोस् त। त्यो कार्यक्रम अदालतमा पेश गरियो?
हजुर, अदालतमा पेस गरियो मेरो फैसलाको दिनमा। त्यो पेस गरेको अनुसार बालविवाहमा परिणत भएर फैसला भएको।
ए, जबरजस्ती कर्णीको जुन मुद्दा थियो, जुन आरोप थियो तपाईँलाई, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि त्यसलाई अदालतमा इजलासमा समेत पेश गरियो। त्यसपछि मुद्दा बालविवाहतर्फ मोडियो।
हजुर,
जबरजस्ती करणी होइन, यो बालविवाह हो भन्नेतर्फ मोडियो। बालविवाह हुँदाखेरि तपाईँलाई सजाय भयो कति वर्ष?
2 वर्ष, 2 वर्ष अनि 20,000 जरिवाना।
2 वर्ष कैद र 20,000 जरिवाना भयो। भनेको त्यति त्यो समयमा तपाईँ लगभग 6-8 महिना त बसिसक्नु भएको थियो,
11 महिना बसेको थियो।
11 महिना बसिसक्नु भएको थियो। अब तपाईँ 13 महिना बस्नु बाँकी थियो।
हजुर।
13 महिना तपाईँ जेल बस्नुभयो र 2 वर्ष तपाईँको बालविवाहको जुन मुद्दा थियो, फैसला थियो, त्यसको फैसला अनुसारको कारागार बसेर तपाईँ त्यो कार्यक्रम प्रसारण भएपछिको 1.5 वर्षमा तपाईँ निस्केर अहिले हाम्रो भेट भएको छ।
हजुर,
कति समय भयो कारागारबाट निस्किनु भएको?
21 दिन।
21 दिन भयो। तपाईँको विषय, तपाईँको मुद्दा लाखौँ मान्छेहरूले हेर्नुभयो र बुद्धराम सुनारमाथि अन्याय भएको छ भन्ने किसिमका आवाजहरू अरू सर्वसाधारणले पनि उठाउनुभयो। अब तपाईँलाई के भन्न मन छ?
धेरै खुसी लाग्यो हजुरहरूले साथ सहयोग दिनुभयो। भिडियो प्रचार प्रसार गरेर पनि मेरो मुद्दामा धेरै सहयोग पुग्यो। म निर्दोष भएर पनि निर्दोष साबित गर्न सकिरहेको थिइनँ, हजुरहरूले गरिदिनु भयो। यसको लागि सहयोगी हातहरूको लागि धेरै धेरै धन्यवाद।
आमा, तपाईँ त्यति बेला भक्कानो छोडेर रुनु भएको थियो, अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले त एकदम खुसी छु म। हजुरहरूले गर्दाखेरिमा मेरो छोरो पनि बाहिर आउन पायो, मेरो बुढाको मेरो आँखामा आँसु नि टुट्यो। अहिले खुसी छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर हामी।
अनि त्यसपछि यो विषयमा उच्च अदालतमा पनि मुद्दा पुग्यो होइन? उच्चले पनि जिल्लाको फैसला जे छ त्यही नै ठिक छ भनेर सदर गर्यो हिजो मात्र।
हजुर, जिल्ला सदर गरेको हिजो।
भनेपछि अब तपाईँ उच्चबाट पनि छुटकारा पाउनुभयो।
हजुर, मुद्दाबाट छुटकारा पाइसक्यो। अब चाहिँ सुरु सुरुमा जाँदाखेरि अप्ठ्यारो नै हुन्छ। अब मान्छेहरूको कुरा सुनिन्छ, मान्छेहरूले भनेअनुसार अब हामीले जसरी कानुनी पढ्ने मान्छेहरूले भने जसरी भन्दैन, हच्चको भनौँ भन्छ, तैपनि हामीले त्यसलाई साँचो मान्छ के। अनि त्यसपछि साह्रै अप्ठ्यारो हुन्छ। बिस्तारै बिस्तारै जब बुझिँदै गइन्छ, त्यसपछि जब यहाँ भिडियो रेकर्ड गरेर रिलिज भयो त्यसपछि चाहिँ मलाई धेरै सहज भयो। अदालत जाँदाखेरि पनि सहज भयो अनि वकिल सरले गरिदिनु भयो। तर पनि 10 वर्ष भनेपछि अलिकति झसङ्ग चाहिँ हुन्थे। जुन दिन फैसला भयो त्यसपछि चाहिँ मलाई धेरै खुसी लाग्यो, किनकि 10 वर्षबाट 2 वर्षमा आउनु भनेको त मेरो लागि धेरै ठुलो कुरा हो। मैले जुन गल्ती गरेको थिएँ त्यसको सजाय मैले पाएँ। मैले पाएको सजाय म धेरै खुसी छु।
तपाईँले जुन गल्ती गर्नुभएको थियो त्यसको सजाय पाउनुभयो, तर तपाईँलाई जुन गल्ती नगरेको गल्तीलाई गर्यो भनेर प्रमाणित गर्न खोजिँदै थियो त्योबाट छुटकारा पाउनुभयो।
हजुर हजुर, एकदम।
त्यो भनेको जबरजस्ती करणीबाट, बालविवाहबाट तपाईँ दोषी ठहर हो, त्यो कसुरमा त दोषी हो तपाईँ, अदालतले भनिसक्यो तपाईँ दोषी हो, अब अरू कसैले भनेर हुँदैन, अदालतले भनिसक्यो।
हजुर हजुर,
र जबरजस्ती करणीमा तपाईँ निर्दोष हो।
हजुर,
धेरै धन्यवाद यहाँहरूलाई है। र बाँकी जीवन तपाईँको सुखमय होस् र बाँकी जीवन अब यो खुल्ला आकाशमा तपाईँलाई स्वागत गर्दै बाँकी तपाईँको जीवनको प्रगतिको, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you.
Thank you, धन्यवाद।
कार्यक्रममा आजको लागि अन्तिम विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2 हप्ता अगाडि हामीले कार्यक्रममा पोखराको मारवाडी सेवा भोजनालयमा अनुगमन गर्दाखेरि देखिएका दृश्यहरू सहितको रिपोर्ट प्रस्तुत गरेका थियौँ। अनुगमनमा ती चिजहरू त देखिए, त्यसपछि मारवाडीलाई के भयो? यो प्रश्न आम जनसमुदायमा उठेको हुनाले यो प्रश्नको जवाफ लिएर आज हामी फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। मारवाडीलाई अब मुद्दा चल्ने भएको छ। 50,000 रुपियाँ जरिवानादेखि 5 लाख रुपियाँ जरिवाना अथवा 5 वर्ष कैद अथवा दुवै हुन सक्ने कानुनलाई टेकेर मारवाडीलाई मुद्दा चलाइँदैछ। स्याम्पल चाहिएको, स्याम्पल चाहिएको, तपाईँले स्याम्पल दिनुहुन्छ कि दिनुहुन्न?
यो चिज हाम्रो उयो गर्ने
यहाँ सहायक स्टुडियो आउनु भएको छ, तपाईँलाई स्याम्पल निकाल्नु भन्नुभएको छ, दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि दिनुहुन्न भन्नु त? तपाईँ दिनुहुन्छ कि दिनुहुन्न भन्नु न।
तपाईँहरू जबरजस्ती गर्ने हुनुहुन्छ बरु यहाँ।
ए हो, ल आउनुहोस्, ल आउनुहोस्।
जबरजस्ती यो तेललाई अब हामीले अर्को तेल, मैले भनेको अर्को तेल
के जबरजस्ती भयो त भनिदिनुहोस् त यहाँ, ल भनिदिनुहोस् त, आउनुहोस् त, ल अलि तल आउनुहोस् त, भनिदिनुहोस् त ल।
होइन, सुन्नु, मैले भन्नु खोजेको अब हामी कहाँमा यो तेल यो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराका खाद्य अनुसन्धान अधिकृत दीपक कुमार यति बेला हामीसँग हुनुहुन्छ, जो अहिले मारवाडीको यो जुन विषय छ, मारवाडीको विषयमा यस कार्यालयले तोकेको अनुसन्धान अधिकृत समेत हुनुहुन्छ। दीपक सर नमस्ते, स्वागत छ।
हजुर हजुर नमस्कार।
मारवाडीमा जिल्ला अनुगमन समितिले अनुगमन गर्यो, त्यसपछि त्यहाँबाट त्यहाँका तथ्यहरू जे भेटिएका छन् त्यसलाई हेरेर त्यसलाई केही ल्याएर लगायतका अरू के हुन्थ्यो अनुगमन समितिका प्रक्रियाहरू पुरा गरिसके पछाडि त्यसपछि के भयो त भन्ने एउटा प्रश्न छ, त्यही प्रश्न सोध्न आएको। त्यो अनुगमन भयो, त्यसपछि के भयो?
अनुगमन पश्चात हामीले एउटा मुचुल्का तयार पार्यौँ संयुक्त बजार अनुगमन टोलीले। त्यो मुचुल्कामा हामीले त्यो अनुगमनका सिलसिलामा देखिएका भोजनालय, भण्डारण स्थलहरूका र तयारी स्थलमा देखिएका कुरालाई समेटेर मुचुल्का तयार पारी खाद्य सूचना गुणस्तर ऐन 2081 बमोजिम कारवाही अगाडि बढाउने भन्ने निर्णय गरेका छौँ।
तपाईँले अहिले अनुसन्धान गर्दै हुनुहुन्छ, तपाईँलाई कार्यालयले अनुसन्धान अधिकारी तोकेको छ।
हजुर, त्यही अनुसन्धान मैले त्यो मुचुल्का तयार पारिसकेर कार्यालयमा जारी दिइसकेपछि भोजनालयलाई खाद्य ऐन 2081 अनुसार कारवाही अगाडि बढाउन अनुसन्धान अधिकारी तोकिएर मैले त्यो अनुसन्धानको कामहरू अहिले गरिरहेको छु।
अब यो अनुसन्धान सकिएपछि के हुन्छ अलिक बुझ्ने भाषामा भनिदिनुहोस् है।
यो अनुसन्धानका अब विभिन्न अनुसन्धान गर्ने सिलसिलामा मान्छे बुझ्ने, बयानहरू गराउने कामहरू हुन्छन्, तथ्य प्रमाणहरू सङ्कलन गर्ने कामहरू हुन्छन्, ती कामहरू अहिले चलिरहेको छ। र अनुसन्धान सकिसकेपछि यसलाई ऐन अनुसारका विभिन्न कसुरहरूमा सजायको माग दाबी गरेर हामी जिल्ला सरकारी वकिल कार्यालयमा पठाउँछौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट कुन कुन कसुरमा के के सजाय हुने भनेर त्यो माग दाबीलाई फेरि राय आइसकेपछि अनि हामी सम्बन्धित निकायमा मुद्दा दायर गर्छौँ।
ए, मुद्दा दायर हुन्छ। अब अनुसन्धान सकिएपछि अनुसन्धानको प्रतिवेदन तपाईँहरूले सरकारी वकिलको कार्यालयमा पठाउनुहुन्छ, त्यसपछि सरकारी वकिलको कार्यालयले मागदाबीको, सजाय मागदाबीको, कसुर मागदाबीको राय दिन्छ, त्यो अनुसार चाहिँ मुद्दा दायर हुन्छ।
हजुर, एक्ज्याक्ट त्यसै त्यो अनुसार चाहिँ अब ऐनले व्यवस्था गरे अनुसार चाहिँ अनि सम्बन्धित निकायमा मुद्दा दायर हुन्छ।
मारवाडीमाथि अब मुद्दा चल्छ।
अब एकदम मारवाडीमा चाहिँ खाद्य सूचना गुणस्तर ऐन 2081 बमोजिम चाहिँ मुद्दा चल्छ।
यो ऐनले चाहिँ कस्तो किसिमको सजायको व्यवस्था गरेको छ?
यो ऐनले न्यूनतम 50,000 रुपियाँ जरिमानादेखि अधिकतम 5 वर्ष कैद र 5 लाख रुपियाँसम्मको जरिमाना तोकेको छ।
न्यूनतम 50,000 रुपियाँ जरिवानादेखि अधिकतम 5 लाख रुपियाँ जरिवाना र 5 वर्ष कैदको पनि व्यवस्था छ।
हजुर, न्यूनतम 50,000 रुपियाँको जरिमानादेखि अधिकतम 5 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद वा दुवै भनेर यसरी सजाय तोकेको छ।
भनेपछि यी सजायहरूकै मध्येबाट तपाईँहरूले माग दाबी गर्नुहुन्छ।
हजुर, एक्ज्याक्टली हामीले यिनै सजायका मध्येबाट चाहिँ माग दाबी गरेर मुद्दालाई अगाडि बढाउँछौँ।
त्यस मारवाडीलाई मुद्दा चल्छ।
मारवाडीलाई मुद्दा चल्छ।
यसरी मुद्दा चलाउने हो भने पोखराका कुनै पसल बाँकी रहन्नन् जस्तो लाग्छ क्या। अब मारवाडीलाई हामीले जे जे देखियो, हाम्रो आँखाले जे जे देखियो, क्यामेराले जे जे देखियो, त्यही अनुसार मुद्दा चलाउँदाखेरि मारवाडी जस्तै अन्य कार्य गरेका, त्यस्तै कार्य, त्यस्तै समान प्रकृतिका कसुर गरेका अरू थुप्रै पसलहरू बजारमा अथवा खाद्यसँग सम्बन्धित निकायहरू बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। तिनीहरूको चाहिँ अनुगमन हुन्छ हुँदैन, अथवा तिनीहरूमाथि यसरी मुद्दा कहिले चल्छ, अथवा यो सम्भव हुने कुरा हो कि होइन भन्न खोजेको।
कार्यालयले आफ्नो कामको दिएका काम अनुसार आफ्नो जुन कर्तव्य हो त्यो अनुसार चाहिँ अनुगमन निरीक्षणका कामहरू पनि हुन्छन्, सचेत गराउने कुराहरू पनि हुन्छन्, विभिन्न आदेश दिएर सचेत गराउने अरू विभिन्न अरू प्रक्रियाहरू पनि छन्, उसलाई कारवाही गराउने र स्थलगत रूपमा देखिएका त्यो कसुरका उसका प्रकृति अनुसार चाहिँ मुद्दा चलाउनु पर्ने अवस्था भए मुद्दा पनि चलाउन सकिने भनेर कानुनले दिएको छ भने त्यही अनुसार चाहिँ अरूलाई पनि मुद्दा चल्छन्।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।